आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
नमस्कार, टासी देलेक। सम्पूर्ण श्रद्धालु भक्तजन तथा बौद्ध धर्मप्रेमी र मेरो शुभचिन्तकहरूमा यसरी निरन्तर रूपमा मेरो युट्युब च्यानल मार्फत विभिन्न बौद्ध धर्म सम्बन्धी ज्ञानमूलक भिडियोहरू लिएर आउने क्रममा आज फेरि म बौद्ध प्रश्न उत्तर भाग 15 लिएर उपस्थित भएको छु। पहिले त म प्रश्न उत्तर भाग 15लाई लिएर आउनमा अलिकति समय लागेकोमा क्षमा प्रार्थी छु। किन भन्दाखेरि तपाईहरूको जिज्ञासा प्रश्न धेरै भएको कारणले गर्दाखेरि मलाई पनि प्रिपरेसनको लागि अलिकति टाइम लागेको थियो र आज म फेरि तपाईहरूको जिज्ञासालाई लिएर उपस्थित भएको छु। अनि सकेसम्म म तपाईहरूलाई त्यो तपाईहरूको जिज्ञासाहरूको उत्तर दिने कोसिस गर्दछु। अब पहिलो जिज्ञासा अथवा प्रश्न रहेको छ छिरिङ लामाबाट। उहाँले अनुरोध गर्नुभएको छ उहाँको इष्टदेवको लागि। उहाँले लेख्नुहुन्छ, टासी देलेक खेम्पोला, we have 7 different members and our birth sign are rat born on 1960, OX ox, अर्को चाहिँ ox रहेछ 1961, अर्को pig 1983, अर्को चाहिँ tiger 1986, अनि एउटा चाहिँ अर्को चाहिँ bird 1981 र अर्को डग, यो उनीहरूले बर्थ साइन लेख्नुभएको छ 2006, rabbit 1987, which will be our own Ishtadev, thank you भन्नुभएको छ। म तपाईँहरूलाई अब पहिले 1960को इष्टदेव कुन पर्छ भन्दाखेरि ओखती बुद्ध पर्नेछ र 1961को चाहिँ आर्यतारा डोल्मा, अनि 1983को चाहिँ चेनरेसिक आर्य अवलोकितेश्वर, त्यसै गरेर 1986को चाहिँ मञ्जुश्री, 1981को चाहिँ दोर्जे सेम्बा, त्यसै गरेर 2006को चाहिँ छाङ्ना दोर्जे छाकदोर, 1987को चाहिँ छेपाङमे। यिनीहरू तपाईँहरूको इष्टदेव हो। अब अर्को प्रश्न रहेको छ साङ्गे टेम्पलबाट। Nowadays very trending on YouTube, that is Heart Sutra Sherab Nyingpo performed by Chogyal Rinpoche in very interesting general personally like very much and very every morning I enjoy to, but almost my Dharma friends are saying that is not a way to chant Heart Sutra. What is your opinion, Khenpo भन्नुभएको छ। अब मेरो ओपिनियन भनेको चाहिँ यो प्रतिको मेरो दृष्टि कस्तो छ भन्दाखेरि खास गरेर हामीले खास त हाम्रो यो सूत्र अथवा तन्त्र जुन पाठ भए पनि त्यो पाठहरूलाई त्यसरी गीतमा ल्याउनु पनि सर्वप्रथम चाहिँ अलिकति त्यति राम्रो होइन भनौँ न। हुन त अब बुद्धले पनि मानेले ल्याम्पे दुई भनेर चाहिँ भविष्यमा जब कलियुग लाग्छ त्यतिखेर मानेहरू पनि गीत भएर आउनेछ भनेर त्यसरी भविष्यवाणी गर्नुभएको छ। अनि त्यसमध्ये अहिलेको समयमा धेरै मन्त्र धारणीहरू पाठहरू यसरी गीतमा आउँदाखेरि कतिलाई फाइदा पनि भएको छ र कतिले बनाउन नजाँदाखेरि असर पनि गरिरहेको छ। त्यही कारण मलाई जहाँसम्म लाग्छ जुन गीत बनाउँदाखेरि पनि त्यसले एउटा उसको मनमा एउटा शान्ति ल्याओस्, एउटा श्रद्धा आस्था भक्ति ल्याओस्, एउटा शान्त एउटा पिसफुल खालको भयो भने राम्रो हुन्थ्यो मेरो हिसाबले। जुन उहाँले बनाउनु भएको छ सेरप निम्बु त्यो चाहिँ अलिकति ठिक लागेन मलाई पनि, किन भन्दाखेरि त्यो एउटा एकदम रफ हिसाबले बनाएको छ। अब भविष्यमा यदि त्यो गीतलाई उनीहरूले बजाएर डिस्को बारहरूमा त्यो गीत बजाएर उनीहरूले अब मान्छेहरूले जाँड खाने रक्सी खाने उनीहरूले लापरवाही गर्ने त्यस्तो पनि आउन सक्छ। किन भन्दा गीतको गीतको तरिका हेर्दाखेरि गीतको शैली त्यस्तो भएको छ, त्यही कारण मलाई पनि अलिकति चित्त बुझेन भनेर म भन्न चाहन्छु। यो मेरो दृष्टिकोण हो, तर तपाईँहरूको जिज्ञासा कस्तो छ मलाई थाहा छैन, तपाईँहरूको ओपिनियन अर्कै हुनसक्छ। अब अर्को प्रश्न रहेको छ माया शेर्पाबाट। मेरो नाम चाहिँ तीर्थमाया तामाङ हो, म चाहिँ 35 सालको हो, मेरो लो चाहिँ तालो हो, जन्म बार शनिबार हो, अनि मेरो चाहिँ कुन देवता होला भन्नुभएको छ। तपाईँको जन्म मैले इङ्ग्लिसबाट कन्भर्ट गर्दाखेरि 1978मा भएको हो। तपाईँको इष्टदेव गौतम बुद्ध, शाक्यथुपा गौतम बुद्ध। अब अर्को प्रश्न रहेको छ सुबेक तामाङबाट। फ्याफुल्ला गुरु, मेरो नाम सुरेश घिसिङ, दार्जिलिङबाट। मेरो जन्म 1972मा भएको हो र मेरो इष्टदेव कुन होला कृपया बताइदिनुहुन्छ कि भनेर भन्नुभएको छ। तपाईँको इष्टदेव रहेको छ ओखती बुद्ध। त्यसै गरी अर्को सिङ्गर लामाले सोध्नुभएको छ, टासी देलेक खेम्बोला साङ सर्किम गर्नु आगम लुङ लिनुपर्छ कि पर्दैन, सिङ्गर लामा फ्रम सिक्किम भन्नुभएको छ। अब साङ सर्किम तपाईँ साँच्चीकै साधना गरेर जाने हो, एकदम सच्चा एउटा विशुद्ध बौद्ध अनुयायी भएर जाने हो भनेपछि तपाईँले सबभन्दा राम्रो चाहिँ एउटा गुरुलाई अनि यसको आगम अनि लुङ अथवा अब सक्यो भने त अब अभिषेक, धर्मपालाको अभिषेकहरू लिएर तपाईँले साधना गर्दाखेरि राम्रो। नभए तपाईँले यति चढाउँदाखेरि चाहिँ तपाईँले अब अलिकति पूजा जस्तो गरेर यसो चढाउँदाखेरि पनि फरक चाहिँ पर्दैन, तर सबैभन्दा राम्रो चाहिँ तपाईँले आगम लिएर अनि यो पाठहरू गरेको राम्रो होला भन्न चाहन्छु। र अब अर्को प्रश्न रहेको छ कमला मोक्तान तामाङबाट। गुरु टासी देलेक, म धनकुटाबाट हो, मेरो परिवारको इष्टदेव कुन होला थाहा पाउन मन छ। छोराको जन्ममिति नेपालीमा 2066 साल, इङ्ग्लिसमा 2010। 2010मा जन्मेको इष्टदेव चाहिँ को पर्छ भन्दाखेरि मञ्जुश्री पर्छ। अनि लो बाघ श्रीमानको चाहिँ 2029 साल भन्नुभएको छ। उहाँले लेख्नुभएको इङ्ग्लिसमा कन्भर्ट गर्दाखेरि 1983, तर मैले कन्भर्ट गरेर हेर्दाखेरि चाहिँ 2039को चाहिँ 1982 पर्ने रहेछ। यदि तपाईँले 1983को चाहिँ 83 हो भने 38 वर्ष हुँदो रहेछ उहाँको। अनि उहाँको 1983को हो भने इष्टदेव चेन्रेसिक थुक्जे छेम्बो हो, अनि 1982 हो भने चाहिँ अनि इष्टदेव छेपाङमे हो। त्यो तपाईँको मनमा राख्नु होला। र अर्को मेरो भन्नुभएको छ 1985को, 1985को हो भने तपाईँको 36 वर्ष, तपाईँको इष्टदेव ढोमा तारा हो। अनि अब अर्को प्रश्न रहेको छ पवन गिरी, टासी देलेक गुरु नमस्ते, म गुरु रिम्पोछेलाई एकदम मान्छु र मन्त्र पनि जप गर्छु, बट मलाई मेरो हिदम थाहा पाउन मन लाग्यो। मेरो जन्म 1997 मार्च 6, प्लिज गुरु झर्को नमानी बताइदिनुहोस् न भन्नुभएको छ। तपाईँको 1997को इष्टदेव को पर्छ भन्दाखेरि मेला ओखती बुद्ध पर्छ। अब अर्को प्रश्न रहेको छ प्रमिस लामाबाट। फ्याफुल्ला गुरु, मेरो नाम प्रमिला तामाङ हो र मेरो जन्म 2045मा भएको हो र मलाई थाहा नभएको हजुरलाई सोध्न लागेको छु र मेरो इष्टदेव कुन होला, मेरो लो के हुन्छ भनिदिनुहोस् गुरु भन्नुभएको छ। तपाईँको 2045 सालमा भनेपछि 1988मा जन्मिनु भएको छ। तपाईँ 33 वर्ष पुग्नुभएछ र तपाईँको लो के पर्छ भने साधुक, तपाईँको धातु चाहिँ माटो र तपाईँको लो चाहिँ गराङ गुरुङ आकाशको ड्रागन हो। र तपाईँको इष्टदेव को पर्छ भन्दाखेरि तान्डिन हायाङग्रिवा। अब अर्को प्रश्न रहेको छ तेन्जिन तामाङ, टासी देलेक खेम्बोला, मेरो बर्थ डे 7 December 2002को सटरडे हो, म स्नेक वर्ष हो र मैले कुन इष्टदेव मान्नुपर्छ, प्लिज भनिदिनुहोस् न, तपाईँको एन्सरको प्रतीक्षामा बस्नेछु भन्नुभएको छ। 2002को चाहिँ नम्बर 9 चाहिँ भेरो चाना पर्छ। र यदि तपाईँ 2001मा जन्मेको हो भने तपाईँको इष्टदेव, तपाईँको वर्ग चाहिँ च्याकदुल धातु फलाम र तपाईँको वर्ग सर्प र तपाईँको इष्टदेव चाहिँ छाना दोर्जे वज्रपानी पर्छ। यहाँ के भयो भन्दाखेरि तपाईँले तपाईँको वर्ग चाहिँ स्नेक लेख्नु भएको छ। यदि तपाईँ 2002मा जन्मिनु भएको हो भने तपाईँको वर्ग स्नेक होइन, तपाईँको वर्ग छुता, धातु चाहिँ तपाईँको पानी हो, तपाईँको वर्ग घोडा हो।
र तपाईँको वर्ग सर्प हो भने तपाईँ 2001मा जन्मेको हुनेछ। र अब अर्को प्रश्न रहेको छ कमला मोक्तान तामाङबाट, टासी देलेक गुरु, अनि हामी महिलाले हामीलाई महिनावारी हुँदा कति दिन बार्नुपर्छ होला, पूजा पानी चढाउन बन्दिनु होला भन्नुभएको छ। यो प्रश्न चाहिँ एकदमै व्यापक आउने गरेको छ। मेरो हिसाबमा, मेरो ओपिनियनमा तपाईँको सबभन्दा महत्त्वपूर्ण तपाईँको मन स्वच्छ हुनुपर्छ। अनि यो महिनावारीको कुराहरू तपाईँले जानी जानी गरेको पनि होइन, यो प्राकृतिकबाट आएको कुरा हो। त्यही कारण तपाईँको मन स्वच्छ भयो भने तपाईँले चढाउँदा गुम्बामा जाँदा केही फरक पर्दैन जस्तो लाग्छ मलाई। अनि यदि तपाईँको मनमा अलिकति असन्तुष्टि भयो, अप्ठ्यारो भयो भने चाहिँ तपाईँले ठुई पानी खाएर, एउटा जल ठुई पानी खाएर अनि जाँदाखेरि हुन्छ होला जस्तो लाग्छ मलाई। अब अर्को प्रश्न रहेको छ छिरिङ डोमा आफिमुबाट, टासी देलेक खेम्पोला, मेरो जन्म चाहिँ 1974 टाइगर लो, मेरो इष्ट देवता कुन चाहिँ पर्छ होला, कृपया बताइदिनु होला भन्नुभएको छ। तपाईँको इष्टदेव थुक्जे छेम्पो चेन्रेसिक पर्छ। अब अर्को प्रश्न रहेको छ पासाङ लामाबाट, मेरो यही बिरालो वर्ग हो गुरु, इष्टदेवको के होला भन्नुभएको छ। 2032 यो नेपाली वर्ष होला। यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्दाखेरि 1975 हुन्छ। तर तपाईँको इष्टदेव चाहिँ नमनाङ भैरोचना नम्बर नाङ्जे। अब अर्को प्रश्न रहेको छ फुर्लामु शेर्पाबाट, टासी देलेक, मेरो नाम फुर्लामु शेर्पा हो। मेरो बच्चैदेखि एयर पाक्थ्यो, जति औषधि गर्दा पनि निको भएन। अब बुद्धको केही मन्त्र छ भने भनिदिनुहोस् न, धन्यवाद भन्नुभएको छ। खास हामीलाई बिरामी हुने भनेको चाहिँ दुईटा कारण हुन्छ। एउटा हाम्रो कर्मबाट भएको, पहिला पूर्व जुनीको कर्म अथवा यो जुनीमा भएको कर्महरूको कर्मबाट हुने, त्यस्तो कार्मिक सिक भनिन्छ त्यसलाई। अनि बाहिरको प्रत्ययबाट भएको हाम्रो बिरामी चाहिँ बाहिरको उपचारहरूबाट सम्भव छ। तर हाम्रो कर्मबाट भएको बिरामी चाहिँ उपचारबाट सम्भव हुँदैन। किनभने त्यसको लागि चाहिँ हामीले, मैले उदाहरण के राख्छु भन्दाखेरि जसरी एउटा गाडी चाहिँ जब त्यसको ब्याट्री खतम हुँदैन तबसम्म चलिरहन्छ, त्यस्तै जबसम्म हाम्रो त्यो कर्म, नराम्रो कर्म चाहिँ खतम भएर जाँदैन अथवा खिएर जाँदैन तबसम्म हामीले त्यो बिरामी बोकिरहनुपर्छ। र जब तपाईँको त्यो कर्म परिशुद्ध हुन्छ अथवा नष्ट भएर जान्छ अनि त्यति बेला चाहिँ अनि तपाईँको बिरामी आफै सन्चो भएर जाने, यस्तो केसहरू कति हुन्छ। त्यही कारण तपाईँले यसको लागि सबैभन्दा राम्रो मन्त्र भनेको चाहिँ ओखती बुद्धलाई पुकार्ने, ओखती बुद्धको मन्त्र जप्ने। ओखती बुद्धको मन्त्र चाहिँ विशेष के को लागि हो त भनेको हामी बिरामी हुँदाखेरि अथवा कुनै बेला उपचार गर्दाखेरि औषधिले काम नगरेको खण्डमा तपाईँले चाहिँ ओखती बुद्धलाई पुकार्यो, ओखती बुद्धको मन्त्रहरू जप्यो भने चाहिँ औषधिले छिटो काम गर्ने। अनि तपाईँले वज्रसत्वको जप भावनाले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको नराम्रो कर्मलाई छिट्टै परिशुद्ध पार्ने, नष्ट पार्ने काम गर्छ। अब अर्को प्रश्न रहेको छ श्याम तामाङबाट, टासी देलेक गुरुज्यू, म कहिलेकाहीँ मलम पाठ गर्छु, बिहान कुन मलम अनि बेलुका सुत्ने बेलामा कुन मलम पाठ गर्दा ठिक होला गुरुज्यू? मेरो इष्टदेव दोर्जे सेम्पा परेको छ, मैले कुन मलम पाठ गर्दा ठिक होला गुरुज्यू भनिदिनुहोस्, धन्यवाद भन्नुभएको छ। अब बिहानको समयमा तपाईँले सबैभन्दा राम्रो मलम पाठ गर्नु भनेको अब जस्तै अष्टमङ्गलको पाठहरू हैन, त्यस्तै गरेर बुद्धको प्रशंसा गरेको स्तुतिहरू, मण्डल अनि वर्षलमसेल, सम्भालन रूप हैन, अनि सङ्घ पूजाहरू बिहानको लागि एकदमै राम्रो। र बेलुकाको लागि तपाईँले तुङसाक डोल्मा है, त्यसै गरेर सक्छ भने महाकाला पूजाहरू, त्यसै गरेर धुक्कर सिरप निङबो अनि स्याङदोङमा अनि यिनीहरू अनि बेलुका गर्दा राम्रो भनेर म जानकारी दिन चाहन्छु। र अब अर्को प्रश्न रहेको छ सुरज गुरुङबाट, अनि खेम्पोला मलाई फुरप छोक्पाको बारेमा ज्ञान जानकारी चाहिएको थियो, मतलब यो छोक्पाको फाइदाहरू के के हुन्छ होला भन्नु होला भन्नुभएको छ। अनि यो फुरब छोपा चाहिँ निङमाको सर्वश्रेष्ठ गुरु लोङछेन रबजमले रचना गर्नुभएको। यो फुरब छोपा चाहिँ के हो त भन्दाखेरि एउटा हाम्रो सानो सुर जस्तै हो। विशेष गरेर यो फुरब छोपाले चाहिँ हामीले फुई भनेको चाहिँ के हो त भन्दाखेरि चोखो भाग, रब भनेको चाहिँ चोखो भाग चाहिँ अन्न अथवा खानेकुरा अथवा फलफुल जे भयो भने त्यो चोखो भाग चाहिँ अनि माथि होमिन माथि अब जस्तै धर्मकायको भूमि त्यहाँदेखि लिएर अनि मुनि दुर्गतिमा रहेको सबै गुरु इष्ट डाकिनी सबैलाई पाहुनाको रूपमा बोलाएर हामीले चढाउने। यो चढाएको फाइदा के हुन्छ त भन्दाखेरि यो चढाएको फाइदाले अब यो त हामीले गुरु इष्टदेव डाकिनी अनि धनको देवताहरूलाई अनि नागहरूलाई, त्यसै गरेर यमलोकको यमराजहरूलाई, त्यसै गरेर देह त्याग गरेको मृतकहरूलाई अनि सबैजनाले चढाउँदाखेरि चाहिँ यो सबै पाहुनालाई चाहिँ हामीले अनि यो चढाउँदाखेरि चाहिँ अनि हामीमा लागेको कर्मको ऋण माथि देवगणहरूलाई चढाउँदाखेरि हामीलाई ठुलो पुण्य प्राप्त भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा आउने दुर्दशा अनि बाधा विघ्नहरू सबै हटेर जाने अनि हामीलाई आउने नाकबाट हुने अनि हानि नोक्सान सबै शान्त भएर जाने अनि धन जनको वृद्धि हुने अनि मृतक प्राणीहरूलाई पनि फाइदा हुने एकदम राम्रो हो। अनि तपाईँमा लागेको जति पनि कर्मको ऋणहरू छ त्यो सबै ऋणहरू चुक्ता भएर जानेछ। अब अर्को प्रश्न रहेको छ प्रवास तामाङबाट, म पनि मेरो इष्टदेव कुन र कुन खाम हो जान्न चाहन्छु, खेम्पोला के जान्न सकिन्छ होला भन्नुभएको छ। जन्ममिति 2051 5/22 1994 सेप्टेम्बर 7 भन्नुभएको छ। तपाईँको खाम, तपाईँको धातु चाहिँ काठ सिंह हो, तपाईँको लो कुकुर रहेछ खी, तपाईँको इष्टदेव ढोलमा आर्यतारा। अब अर्को प्रश्न रहेको छ धनसिंह तामाङबाट, गुरु लासो अवतारी गुरु कसरी छुटाउनुहुन्छ कि के नियम छ, हामीले थाहा पाउन मिल्छ मिल्दैन, यदि मिल्छ भने भनिदिनुहोस् न भन्नुभएको छ। अब अवतारी गुरु भनेको चाहिँ, अवतारी भनेको चाहिँ पहिला जुनीमा विशेष उहाँ चाहिँ एउटा गुरु भएको नाताले फेरि पूर्ण मानिसबाट मानिस नै जन्मेको कुरा हो। अब अवतारी गुरु कसरी छुटाउने त भन्दाखेरि अब यो बौद्ध धर्म अनुसार चाहिँ विशेष पहिला सर्वश्रेष्ठ गुरुहरूले, एकदमै महान गुरुहरूले चाहिँ अथवा उहाँ आफैले त्यो गुरु बित्नुभन्दा अगाडि उहाँ आफैले अनि म मरेपछि अनि अर्को जुनी चाहिँ फलानु फलानु ठाउँमा जन्मिनेछु, त्यहाँ लिन आऊ भनेर चाहिँ त्यसरी लेखेर भविष्यवाणी गरेर जाने पनि हुन्छ। र कति चाहिँ अनि अर्को गुरु एकदमै सर्वश्रेष्ठ अर्को गुरुले चाहिँ पत्ता लगाउने, उहाँको अभिज्ञाद्वारा उहाँको अब विभिन्न सङ्केतहरूद्वारा चाहिँ त्यसरी पत्ता लगाउने पनि हुन्छ। कति चाहिँ सानो बेलामै आफैले सबै कुरा गर्ने पूर्वजुनीको बारेमा, त्यसरी हामीले छुटाउन सकिन्छ। यति नै हो यसको नियमहरू। अब अर्को प्रश्न रहेको छ सिङ्गर लामाबाट, टासिदेले खेम्बोला, गृहस्थीले पञ्चशील लिन कुन हुन्छ कि हुँदैन? सिङ्गर लामा फ्रम सिक्किम भन्नुभएको छ। अब गृहस्थीले भन्दाखेरि पनि बुद्धलाई आस्था श्रद्धा भक्ति गर्ने बुद्धिस्टहरूले चाहिँ अनि गृहस्थीहरूले पञ्चशील लिनै पर्छ। पञ्चशील लिएर बल्ल हामी अनि प्योर बुद्धिस्ट हुन्छौँ। अनि त्यसपछि उहाँहरू उपासक उपासिका भनिन्छ नि हामीले। अब पञ्चशील के के हो त भन्दाखेरि अनि प्राणी हिंसा त्याग्नु, अनि चोरी नगर्नु, झुट नबोल्नु, अनि काम मिथ्याचार नगर्नु, अनि मद्य के भन्छ मद्यपान भन्छ नि, यो रक्सी जाँड रक्सीहरू त्याग्नु। यो भयो पञ्चशील। यो पाँचवटा शील चाहिँ पालना गर्ने हो। यो पालना गर्नको लागि चाहिँ अब एउटा गुरुबाट लिए पनि हुन्छ र विशेष बुद्ध बोधिसत्वहरूको आश्रयको अगाडि गएर तपाईँले बाचा गरेर लिँदाखेरि पनि हुन्छ भनेर भन्न चाहन्छु। अब अर्को प्रश्न छ मङ्गल कान्छाबाट। उहाँको प्रश्न एकदमै लामो रहेको छ। टासी देलेक खेम्पोला, मेरो हेलम्बुबाट, मेरो जन्म 25 डिसेम्बर 1990 गोडा अर्थात् पाफोलो हो, मङ्गलबारको इभिनिङ टाइममा भयो। हरे हेरे सो मेरो इष्टदेव कुन होला प्लिज बताइदिनु भन्नुभएको छ। तपाईँको खामजे चाक गोडा वर्ष। तपाईँको इष्टदेव भेरोचना नम्बर नाङजे। भेरोचना भनेको चाहिँ को हो त भन्दाखेरि पञ्चबुद्ध मध्ये एक हो। अब तपाईँले फेरि अर्को प्रश्न राख्नुभएको छ र मेरो अर्को महत्त्वपूर्ण प्रश्न, निङमापा, काग्युपा र गेलुकपा भन्ने त प्रथा भयो। हाम्रो जुजु बाजे चाहिँ देलोकपा हुनुभएको थियो अरे, अर्थात् औँसी र पूर्णिमा उहाँ कहिले 3-7 दिनसम्म सुतेको हुन्थ्यो हरे। त्यस बेला उहाँको अगाडि छोमे बाली राख्नु पर्थ्यो। अनि अरे भनेको रहेछ, उहाँमा धेरै शक्ति थियो रे। सो कति लामाज्यूहरूलाई देलोकपा भन्ने नै थाहा भएन, उहाँहरूको गेलोकपा भन्नुहुन्छ, तर हाम्रो मेमे चाहिँ गेलोकपा होइन, देलोकपा भएको भन्ने रहेछ। प्लिज देलोकपा बारे विस्तृतमा बताइदिनु होला र यस्तो स्टेजसम्म पुग्नलाई कस्तो साधना शील गर्नुपर्छ होला। र मेरो अन्तिम प्रश्न, हामी बुद्धिस्टले ब्रह्मा, विष्णु, महादेव, काली माता, हनुमानलाई कसरी मान्ने अथवा बुझ्ने होला? प्लिज खेम्पोज्यू, मेरो प्रश्न लामो भयो, जर्को नमान्नु होला। थुजेछे खेम्पोला भन्नुभएको छ। तपाईँको प्रश्नहरूलाई म छोटकरीमा जानकारी दिन चाहन्छु। तपाईँले जुन देलोकपा भन्नुभयो, देलोकपा भनेको के हो त भन्दाखेरि, दे भनेको चाहिँ के हो त भन्दाखेरि देह त्याग गरेको, देह भनेको मरेको अथवा सरल भाषामा भन्नुपर्दाखेरि मरेको, लोक भनेको मरेको मान्छे फर्केर आउनेलाई देलोकपा भनिन्छ। यो चाहिँ अब धेरै छन्, जस्तै एकदमै राम्रो कर्म भएको मान्छेहरू, एकदमै विशेष व्यक्तित्वहरू चाहिँ मरेर पनि यमलोकमा पुगेर अथवा उसले कुनै केही सूचनाहरू लिएर आउने संसारको प्राणीहरूको लागि, त्यस्तोलाई देलोकपा भनिन्छ। अनि हाम्रो इतिहासमा हेरे पनि जस्तै नाङसाङ होइन, खान्डोमा नाङसाङ, जस्तै खान्डोमा लिङ्सा छोकी, उहाँहरू सबै देलोकपा हो। तपाईँहरूले उहाँहरूको जीवनीमा हेर्दाखेरि पनि उहाँ मरेर हप्ता दिनपछि यमलोक पुगेर यमराजहरू सबै भेटेर यमराजको चाहिँ अनि सूचना बोकेर अनि यो पृथ्वीमा आउने र सबै प्राणीहरूलाई धर्मको मार्गदर्शन देखाउने त्यस्तो पनि गरिन्छ। र तपाईँले सोध्नुभएछ अब महादेव, ब्रह्मा, विष्णु, महादेव, काली माता उनीहरूले कसरी, हनुमान उहाँहरूले कसरी मान्ने त भन्दाखेरि उहाँहरू त एउटा अब लौकिक देवी देवता भनौँ न, एउटा लौकिक देवी देवताको रूपमा मात्रै मान्ने हो। उहाँहरूलाई भगवान मानेर उहाँहरूलाई चाहिँ हामीले बुद्ध मानेर त्यसरी पुकार्ने होइन। उहाँहरूले चाहिँ लौकिक देवी देवता मात्रै मान्ने। र कतिपय ठाउँमा यिनीहरूलाई जस्तै महादेवलाई जस्तै हामीले धर्मपालाको रूपमा मान्ने त्यस्तो पनि छ। तर यो सबै यिनीहरू सबै लौकिक देवी देवता हो। उनीहरू पनि यो संसारको दुःखबाट मुक्ति भएको छैन। उहाँहरूले हामी सबैलाई एउटा मुक्तिको बाटो देखाउन सक्दैन भनेर म जानकारी दिन चाहन्छु। अब अर्को प्रश्न रहेको छ मुनाल मोक्तानबाट। उहाँले सोध्नुहुन्छ, लासो खेम्पोला टासी देलेक, म बसेको ठाउँमा नागहरूको वासस्थान छ, जहाँ पहिले हामीलाई एकदम लाभ मङ्गल भइरहेको थियो। पछि मान्छेमा सँगै भएको कुकुर गाई लगायत बिरामी हुने, तु मर्ने भएपछि एक झाँक्रीलाई जोखाना हेराउँदा यस क्षेत्रमै भएको नेगेटिभ तान्त्रिकले भन्यो र या बोक्सीले नागलाई दमन गरेको छ, मनुष्यमा नकारात्मक शक्तिले दुःख दिने गर्छ रे। हामीले भगवान बुद्धको पूजा सधैँ गर्ने भएकोले मनुष्यमा क्षति पुर्याउन सकेन छ भन्यो, तर नागलाई पनि दमन गरी भूत प्रेत जस्तै बनाएको छ रे। यदि नाग नै मुक्त गरेमा केही नहुने, तर आफै निस्किनु परेमा भयानक आवाज साथमा नोक्सान हुन सक्ने।
पहिरो जान सक्ने डर भएकोले नागलाई मान्छेको हड्डीले दमन गरेको कसरी मुक्त गरी शान्त गर्न सकिन्छ होला? गुरु, हामी अलि धर्म छौ, झाँक्रीबाट पूर्ण ज्ञान नभएकोले भन्नुभएको छ। अब तपाईँहरू मेरो सल्लाह सुझाव अनुसार यो नागलाई तपाईँहरूले सर्वप्रथम नाग भएको ठाउँमा चाहिँ एकदम सफा अनि शुद्ध राख्नुपर्छ र टाइम टाइममा तपाईँहरूले नागलाई पूजा गर्यो अथवा धूप चढायो भने चाहिँ अनि तपाईँमा एकदम फलिफाप लाभ हुन्छ, तर त्यहाँ फोहोर गर्नु हुँदैन। र नागले पनि हामीले नबिगारेसम्म हामीलाई दुःख दिने काम कहिले पनि गर्दैन। र अब त्यो नागलाई बोक्सीले दमन गर्यो भन्ने कुरा कतिको सत्य हो त्यो मलाई पनि थाहा छैन, किन हामीसँग अभिज्ञा छैन, होइन, त्यो एउटा अनुमानित गरेको मात्रै हो। त्यही कारण सबैभन्दा राम्रो तपाईँले अब यसको समाधानबाट मुक्ति पाउनलाई के गर्नु भन्दाखेरि पहिला सबैभन्दा राम्रो एउटा गुरुबाट चाहिँ राम्रोसँग नाग पूजा गर्नुहोस्। नाग पूजा गरेर त्यो ठाउँमा सफा शुद्ध राख्ने कोसिस गर्नुहोस्। अनि यति गर्दाखेरि पनि अझै त्यो पूजा गर्दाखेरि के गर्छ भने हामीले नागको धुपहरू जलाउँछ। नागको धुप जलाउँदाखेरि चाहिँ त्यो नागलाई भएको हानि नोक्सान बिरामी जो जे जे हामीले फोहोर गर्दाखेरि नागलाई पनि बिरामी हुन्छ, टाउको दुख्ने, पेट दुख्ने, होइन, अनेक छाला सम्बन्धी रोग लाग्ने, उनीहरूलाई पनि उनीहरूको जस्तै भण्डारको कोषहरू सबै सुकेर जाने त्यस्तो हुन्छ। त्यही कारण हामीले पूजाद्वारा होइन नागको औषधिहरू साङमा बालेर त्यो साङको बास्ना अथवा हामीले पञ्च अन्नहरू यसरी चढाउँदाखेरि चाहिँ उनीहरूको भण्डारहरू परिपूर्ण हुने अनि त्यो साङ नागको धुपहरू बाल्दाखेरि उनीहरूलाई अनि रोग बिमारीबाट मुक्त हुने। अनि र त्यो सँगै हामीले बुद्धको उपदेश, बुद्धको वचनहरू पनि हामीले नाग पूजाद्वारा पाठ गरिदिँदाखेरि देम्बेकाल मेहिन भन्छ नि, बुद्धको वचनमा नमान्ने अथवा बुद्धको वचनलाई विश्वास नगर्ने कोही पनि छैन। सबै प्राणीहरू, छ लोकको प्राणीहरू सबैले बुद्धको वचनलाई मान्छ। पहिला बुद्धको समयमा पनि छ लोकको प्राणीहरू सबै बुद्धबाट धर्मदेशना लिएर मुक्ति पाउनेहरू धेरै छन्। त्यही कारण बुद्धको वचन सत्य वचनलाई नमान्ने कोही पनि छैन। त्यही कारण हामीले बुद्धको सत्य वचनलाई हामीले त्यो नागलाई पाठ गरेर सुनाउँदाखेरि त्यो नागको मन शान्त भएर अनि त्यो मनमा भएको रिस आवेशहरू सबै शान्त भएर नागले हामीलाई राम्रो गर्ने त्यस्तो गरिन्छ। अब यदि गर्दाखेरि पनि अझै शान्त भएन, दुःख दिइरह्यो भने चाहिँ तपाईँहरूले सबैभन्दा राम्रो उपाय तपाईँहरूलाई नागको ठाउँ सार्न मिल्छ र पूजा विधिद्वारा नागलाई अनि एउटा राम्रो गुरुहरूबाट चाहिँ सफासँग त्यो नागलाई अनि अर्कै ठाउँमा उसको ठाउँ बनाएर अर्कै ठाउँतिर त्यो नागलाई स्थापना गर्न मिल्छ भनेर जानकारी दिन चाहन्छु। अब अर्को प्रश्न रहेको छ अनिस लामाबाट। नमस्ते गुरु, म इङ्ग्लिसको 2003 2 फेब्रुअरी बर्थडे हो अनि मेरो इष्टदेव के हो, को होला भनिदिनु होला प्लिज भन्नुभएको छ। तपाईँको 2003 तपाईँ 18 वर्ष पुग्नुभयो र तपाईँको इष्टदेव तपाईँ भेडा वर्ष र तपाईँको धातु छु पानी। तपाईँको इष्टदेव नमगेलमा उस्ने खा विजय भनिन्छ, यो परेको छ। अनि अब अर्को प्रश्न रहेको छ जेम दोर्जेबाट, टासिदेले खेम्बोला, मेरो डेट अफ बर्थ 1990 हो, मेरो लो र मेरो इष्टदेव को परियो होला, हजुरले हेरेर भनिदिनु होला प्लिज भन्नुभएको छ। तपाईँको लो गोरा वर्ष चक्ता, तपाईँको धातु खम भनौँ न फलाम, र तपाईँ 31 वर्ष पुग्नुभयो, तपाईँको इष्टदेव ओखती बुद्ध। अब अर्को प्रश्न रहेको छ कृष्ण श्रीपाली, गुरु त्रिपिटक नेपाली भाषामा कहाँ पाइन्छ, नेपाली भाषा अनलाइनमा पढ्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। अब त्रिपिटक चाहिँ सबै अनुवाद भइसकेको छैन, त्यसमा जस्तै 100 ठेली, लगभग 108 ठेली छ, त्यो नेपालीमा अनुवाद भइसकेको छैन। कुनै कुनै जस्तै दोमाङ, त्यसै गरेर अहिले कुनै जस्तै प्रज्ञापारमिताहरू अनुवाद हुँदैछ, तिनीहरू चाहिँ तपाईँले अनलाइनमा कतिको पढ्न पाइन्छ थाहा छैन, तर पुस्तक चाहिँ किनेर पढ्न पाइन्छ भनेर जानकारी दिन चाहन्छु। अब अर्को प्रश्न रहेको छ पेमा होम आर्टबाट, गुरु हामीले मात्रै शाक्यमुनि बुद्धलाई मानेर अरू भगवानलाई नमान्दा हुन्न, किन यस्तो लाग्यो भने सबै त बोधिसत्व नै हुन्, बुद्धिज्मको हेड गुरु त बुद्ध हो, त्यसैले त्यस्तो लाग्यो, के कस्तो हो भनिदिनुहोस् न गुरु भन्नुभएको छ। हुन्छ, तपाईँले जुन माने पनि आफ्नो आफ्नो, किन भन्दाखेरि हाम्रो देवगणहरू धेरै छन्, आफ्नो आफ्नै विशेषता छ हैन। भन्नु त सबै त्यो सबै वास्तविक रूपमा चाहिँ एउटै हो। ग्यावा थम्जी लोङदु चिक भन्छ नि, सबै प्रज्ञाको हिसाबमा सबै एउटै हो। तर पनि हरेक प्राणीहरूलाई जस्तै हामीले भर्दोमा पनि 100वटा देवगणहरू एक दिन एक दिन गरेर उदय हुन्छ नि। त्यो किन भन्दाखेरि एउटाले उद्धार, एउटासँग हाम्रो अब एकजना एउटाले हामीलाई उद्धार गर्न नसके पनि फेरि अर्कोले उद्धार गर्न सक्ने त्यस्तो। त्यही कारण हाम्रो कर्मसँग जुन देवगणको सम्बन्ध हुन्छ त्यसले नै हामीलाई दुःखबाट उद्धार गर्न सक्ने जुन कनेक्सन, त्यही कारण हाम्रो देवगणहरू धेरै छन्, प्राणीहरू धेरै छन् र आफ्नो आफ्नो कर्मअनुसार आफ्नो आफ्नो कार्मिक कनेक्सनले त्यसरी उद्धार हुने अथवा फलिफाप हुने अथवा विशेष आफ्नो कर्मले गर्दाखेरि अनि जस्तै के भन्छ कति प्राणीहरू चाहिँ बुद्धले उद्धार गर्नु भएन, बुद्ध जानुभयो, त्यस पछाडि फेरि चेनेसिकहरू आउनुभयो, बुद्धले उद्धार नगरेको प्राणीहरू चेनेसिकले उद्धार गर्नुभयो। त्यस्तै आफ्नो आफ्नै कर्मको देवगणहरू हुन्छ। त्यही कारण हाम्रो बुद्धिज्ममा धेरै धेरै देवगण भएको कारण पनि त्यही हो। र त्यो देवगणहरूमध्ये पनि सबै प्राणीहरू, सबै देवगणहरू, सबै अथवा सबै सत्वहरू हैन बुद्धत्व प्राप्ति गर्दाखेरि उहाँहरू सबैले लक्ष्य के लिएर हिँडेको हुन्छ भन्दाखेरि म संसारको सबै प्राणीहरूलाई उद्धार गर्नेछु भनेर त्यसरी लक्ष्य लिएर उनीहरू बुद्धत्व प्राप्ति गरे पनि उहाँहरू यतिकै नबसेर, उनीहरू धर्मतामा यतिकै लीन नभएर उहाँहरू फेरि निर्माणकायको रूपमा उदय भएर फेरि प्राणीको कल्याण गर्नुहुन्छ। त्यही कारण हाम्रो बुद्धिज्ममा देवगणहरू धेरै भएको कारण पनि त्यो हो। अब अर्को प्रश्न रहेको छ श्री किन्नी शेर्पाबाट, टासी देले खेम्बोला गुरु, मलाई एउटा कुरा अचम्म लाग्छ गुरु, हामी शेर्पाहरू मर्दा चाहिँ हात खुट्टा सबै बाँधेर लान्छ, अनि यो हिन्दूहरू मर्दा हात खुट्टा नै बाँध्दैन, किन होला? गुरुलाई दुखै भए पनि भनिदिनु होला भन्नुभएको छ। अब हामी बुद्धिस्टहरूले चाहिँ के गर्छ भन्दाखेरि हातलाई चाहिँ यसरी दोर्जे छाङ भन्छ नि, वज्रदार, त्यसको मुद्रा बनाउँछौँ हामी हातलाई खुट्टालाई बाँधेर। विशेष यो तथागत बुद्धहरूको एउटा रूपमा बनाएर हामीले शरीरलाई त्यो मुद्रामा बनाएर हामीले लान्छौँ र त्यो मान्छेको टाउकोमा चाहिँ हामीले पञ्चबुद्धको मुकुट लगाएर लान्छौँ। त्यो एकदम किन भन्दाखेरि हामीले त्यो प्रत्ययले गर्दाखेरि त्यो मरेको व्यक्ति चाहिँ अनि बुद्ध क्षेत्र सुखावती भुवन अथवा पञ्चबुद्धको स्थानमा पुग्छ भनेर हाम्रो मान्यता रहेको छ। र यो पुण्यले, यो प्रत्ययले, यो चाहिँ के को प्रत्यय भन्न जान्छ त भन्दाखेरि उसलाई सुखावती भुवनमा पुग्ने, राम्रो जन्म लिने त्यो प्रत्यय अथवा बुद्धत्व प्राप्ति होस् अथवा हातलाई चाहिँ वज्रद्वार जस्तो बनाएर राख्नुको कारण के हो भन्दाखेरि वज्रद्वारको भूमि प्राप्त होस् भनेर त्यसको प्रत्यय हुनुको लागि हामीले त्यसरी बनाएको हो। यो आफ्नो आफ्नो धर्म संस्कृति हो। अब अर्को प्रश्न तेन्जिन शेर्पाबाट, टासी देले गुरुजी, मेरो नाम मिङमा तेन्जिन शेर्पा हो, डेट अफ बर्थ ट्युसडे 1968 झालो, अनि मेरो इष्टदेव कुन होला कृपया बताइदिनु होला भन्नुभएको छ। तपाईँको इष्टदेव ओखती बुद्ध परेको छ, तपाईँको धातु माटो अनि तपाईँको वर्ग बाँदर वर्ग। अब अर्को प्रश्न रहेको छ सोनाम तोपकेल रोङकपबाट, टासी देले मेरो साथीको डेट अफ बर्थ 2000 सेप्टेम्बरमा, प्लिज कृपया दुःख नमानी उसको इष्टदेव को होला भनिदिनु भन्नुभएको छ। अब उहाँको इष्टदेव गुरु रिम्पोछे हो। अब अर्को प्रश्न रहेको छ विमला घिसिङबाट, नमस्ते गुरुजी, मेरो हस्बेन्डको इष्टदेव के होला प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। उहाँको डेट अफ बर्थ 1987, तब उहाँको इष्टदेव थुक्जे छेम्पो चेन्डेसिक पर्छ। अब अर्को प्रश्न रहेको छ मोनिका तम्बुबाट, टासी देले खेम्बोला, मेरो जन्म 2032, इङ्ग्लिसमा 1975 मा भएको हो। मेरो राम्रोसँग थाहा नभएकोले हजुरलाई सोध्न लागेको छु। मेरो इष्टदेव भन्नुभएको छ, तपाईँको इष्टदेव रहेको छ भैरोचना नम्बर नाङ्जे।
अब अर्को प्रश्न रहेको छ बाइचुङ शेर्पाबाट, टासी दिलेक खेम्बोला, म तपाईँको हरेक भिडियो हेर्ने गर्छु र त्यहाँबाट धेरै ज्ञान पाइसकेको छु, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। मेरो क्वेसन चाहिँ यदि हामी कुनै गुम्बा, मन्दिर र पवित्र स्थानमा जान्छु भनेर ठानिसक्यो भने र त्यस पवित्र स्थानमा जानु नसकेको खण्डमा के हुन्छ र त्यसको लागि केही उपाय या मन्त्र छ भने भनिदिनुहोस् न खेम्पोला। आशा गर्छु कि मेरो क्वेसनको एन्सर नेक्स्ट भिडियोमा पाउने ला भन्नुभएको छ। Thank you गुरु भन्नुभएको छ। अब यसमा यस्तो हुन्छ, तपाईँले कुन ठाउँमा जान लागेको होइन, त्यो ठाउँको जस्तै तपाईँले लौकिक देवी देवता, अब खास त हाम्रो बुद्धिज्मको हिसाबले हामीले जान्छु भनेर अनि जान सकेन भने के फरक पर्दैन, पछि जाँदाखेरि पनि हुन्छ, त्यो खासै तपाईँलाई के फरक पर्दैन। तर तपाईँले त्यो लौकिक देवी देवता भएको ठाउँ अनि त्यो लौकिक देवी देवता भनेको चाहिँ मनमा रिस, राग, ईर्ष्या सबै भएको हो। त्यही कारण त्यहाँ जान्छु भनेर त्यहाँ गएन भने चाहिँ उनीहरूको मनमा आवेश, एउटा रिस राख्ने, त्यसले असर गर्छ कि भन्ने एउटा आशंका हो। त्यही कारण तपाईँले मनमा अलिकति असन्तुष्टि, मनमा अलिकति सन्चो भएन भनेपछि अनि पछि फेरि यो समयमा आउँछु भनेर फेरि तपाईँले समयलाई परिवर्तन गरेर त्यसरी बाचा गर्दाखेरि पनि हुन्छ, फरक पर्दैन। अनि यसको लागि खासै मन्त्र भनेको चाहिँ हाम्रोमा त्यस्तो छैन, जे मन्त्र जपे पनि हुन्छ, तर विशेष यसको लागि यस्तो मन्त्र भन्ने चाहिँ हाम्रोमा छुट्याएको छैन। तर पनि तपाईँले स्याक्पा गर्यो भने चाहिँ हुन्छ। जस्तै स्याक्पा गर्ने मन्त्रहरू छन् नि, हिग्याहरू, त्यस्तै ओम माने पेमेहरू, त्यसो जपे पनि फरक पर्दैन भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ जयराम तामाङबाट, लासो खेम्बो मेरो इष्टदेव कुन होला? मेरो डेट अफ बर्थ 1974मा लो बाघ, कृपया जगो नमानी बताइदिनुहोस् होला भन्नुभएको छ। तपाईँको सिङताक धातु काठ रहेको छ र तपाईँको वर्ग बाघ भन्नुभयो र तपाईँको इष्टदेव चाहिँ डोल्मा तारा हो। अब अर्को प्रश्न रहेको छ टासी साङ्बोबाट, टासी दिले खेम्बोला, मेरो जन्म 2067 साल भन्नुभएको छ। 2067 यो चाहिँ मैले बुझ्न सकेन, किनभने 2067 भने चाहिँ अब कहिले पर्छ त अनि? यो इङ्ग्लिसमा बनेको हो कि नेपालीमा बनेको हो? अहिले त 2076 भयो नेपालीको हिसाबले भन्नुभयो तपाईँ त अनि भर्खर भर्खर 14-15 वर्ष मात्रै हो जस्तो छ। खोइ तपाईँको यो मैले प्रश्न राम्रोसँग बुझिनँ, तपाईँले अलिकति प्रश्न पारिदिनु होला भन्न चाहन्छु। अर्को भिडियोमा यो प्रश्न गरिदिनु होला। अब अर्को प्रश्न रहेको छ आर्य अनिल तामाङबाट, टासी दिलेक लामा गुरु खेम्बोला, मलाई दिवङ्गर बुद्ध, वज्रपानी क्रोधी र दोर्जे सेम्बाको बारेमा मलाई उहाँहरूको छोटो जीवनी एक्सप्लेन गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा भइरहेको छु भन्नुभएको छ। अब तपाईँले पहिलो दिवङ्गर बुद्धको बारेमा सोध्नुभएछ। दिवङ्गर बुद्ध चाहिँ हामीले मर्मेन्जे, साङ्गे मर्मेन्जे भन्छौँ र होसुङ पनि भन्छौँ, साङ्गे होसुङ। उहाँ चाहिँ यो अहिले गौतम बुद्धभन्दा अगाडिको बुद्ध हुनुहुन्छ र अहिले गौतम बुद्धलाई पनि अनि भविष्यमा गौतम बुद्ध चाहिँ बोधिसत्व हुनुभएको समयमा चाहिँ दिवङ्गर बुद्धले नै भविष्यमा अनि छेलो ग्याबी कप्सु यो संसारको आयुमान, यो पृथ्वी जम्बुद्वीपको आयुमान चाहिँ 100 वर्ष हुने बेलामा तपाईँ चाहिँ शाक्यथुपा अनि को रूपमा तिमी चाहिँ अनि बुद्धत्व प्राप्ति हुनेछ भनेर भविष्यवाणी गरेको उहाँले नै हो। र दिवङ्गर बुद्ध कहिले पाल्नुभयो भने यो मानिसहरूको आयुमान 20,000 वर्ष हुँदाखेरि दिवङ्गर बुद्ध पाल्नुभएको। र दिवङ्गर बुद्ध चाहिँ कहाँ बुद्धत्व प्राप्ति हुनुभयो त भन्दाखेरि बनारसमा चाहिँ अनि नयाँ डोदा भनेको एउटा वृक्षको मुनि उहाँ चाहिँ अनि बुद्धत्व प्राप्ति हुनुभयो। र दिवङ्गरको इतिहास हेर्दाखेरि दिवङ्गर बुद्ध चाहिँ कस्तो भनेको दिपाङ्गर मार्मिक जय भन्छ नि, उहाँले चाहिँ सबै बुद्धहरूले उहाँको नाम मर्मेजे दिवङ्गर भनेर कसरी पायो भन्दाखेरि उहाँले चाहिँ संसारको सबै बुद्धहरूलाई आफ्नो शरीरलाई नै एकदम दीपको रूपमा बनाएर अनि चढाएको, सधैँ चढाएको कारणले गर्दाखेरि अनि त्यो पुण्यले उहाँ बुद्धत्व प्राप्ति हुनुभएको। त्यो कारण उहाँको नाम दिवङ्गर मर्मेजे होसुङ भनेर नाम पाइयो। यो भयो तपाईँलाई दिवङ्गर बुद्धको छोटो जानकारी। मलाई पनि मैले अहिलेसम्म पाएसम्म योभन्दा विस्तृत चाहिँ अहिले पाएको छैन र पछि म जानकारी पाएसम्म तपाईँलाई जानकारी गराउनेछु। र तपाईँले सोध्नुभएछ छाना दोर्जे वज्रपानीको बारेमा। अनि वज्रपानीको इतिहास मैले खोज्दाखेरि साङ्गे तोङजाङ्गीकी याप 2000 बुद्धहरूको पिता भन्दो रहेछ लक्ष्य भन्नेलाई चाहिँ अनि दुईजना श्रीमती रहेछ उहाँको चाहिँ। अनि तर पनि उहाँले चाहिँ एउटै छोरा छैन रहेछ। छोरा नहुँदाखेरि चाहिँ उहाँ एकदम दुःख लागेर अनि उहाँले सधैँ पूजा गर्ने, उहाँले सधैँ के भन्छ सत्कार गर्ने भिक्षुहरू थियो। त्यो भिक्षुहरूलाई छोरा जन्म हुने उपाय सोद्धाखेरि भिक्षुहरूले के भन्यो भन्दाखेरि उता चाहिँ एउटा एकदमै चन्दनको अथवा एकदम धुपको एउटा पहाड छ, एकदम मिठो बास्ना आउने, त्यो पहाडलाई चाहिँ पहाडको अगाडि चाहिँ तपाईँले अमृत कुचो थुपारेर राख्नु, अनि त्यो कुचोबाट चाहिँ अथवा कुनै झोल जल्छ, त्यो झोल चाहिँ तपाईँको श्रीमतीलाई खुवायो भने छोरा हुन्छ भनेर त्यस्तो भविष्यवाणी गरेपछि अनि उहाँले पनि त्यसरी अनि खुवाएछ। खुवाउँदाखेरि अनि आफ्नो श्रीमतीको हातमा चाहिँ, श्रीमतीको नाम चाहिँ पेमेमा भन्दो रहेछ, पेमेमाको हातमा चाहिँ अनि हजारवटा पात भएको एउटा कमलको फुलको उत्पत्ति भएछ। अनि त्यो कमलको फुल चाहिँ अनि उहाँहरूले लगेर अनि एउटा पोखरीमा फालेछ। अनि पोखरीमा फाल्दाखेरि त्यो पोखरी सुकेर अनि त्यो कमलको फुल खोल्दा पातहरू खोल्दाखेरि अनि त्यो भित्र के दर्शन पायो भने उहाँहरूले त्यो कमलको फुलभित्र एकदमै अब हजारवटा बुद्धको चाहिँ भुवन अथवा क्षेत्र त्यो भएको त्यसरी दर्शन पाएपछि अनि राजा अचम्मै लागेर अनि त्यो फुललाई चाहिँ घरमा ल्याएछ। घरमा ल्याउँदाखेरि फेरि त्यो फुलको मुख बन्द भएछ। अनि त्यसपछि आफ्नो श्रीमतीलाई एउटा छोराको जन्म भएछ। छोराको जन्म कसरी के भयो भन्दाखेरि स्याल नाक भयो, कालो अब गाढा निलो खालको अनुहार भएको, नाक एकदम अलिक थेप्चो खालको, अनि खुट्टा अलिकति जोडेर बसेको जस्तो है, अनि शरीर एकदम छोटो खालको, अनि त्यस्तो खालको तिनवटा आँखा भएको, अनि एकदम हेर्दा भयावह हुने खालको, एकदम क्रोधी खालको एउटा छोराको जन्म भयो। अनि त्यसपछि बुवाले त्यसको नाम पनि अनि तुमोहाम ठोङ्गेर चेन, तुमो भनेको चाहिँ क्रोधी भन्ने नाम राखेछ। नाम राखेर अनि बुवाले चाहिँ पहिल्यै उहाँले वज्रको अभिषेक दिनुभएछ। वज्रको अभिषेक दिँदाखेरि अनि वज्र चाहिँ अनि यसरी आकाशमा यसरी माथि यसरी लिएर यसरी वज्रको अभिषेक दिनुभएछ। अनि वज्रको अभिषेक दिएपछि अनि उसको छोरालाई वज्र दिँदाखेरि छोराले पनि हात दुइटा यसरी नवा भन्छ नि, यस्तो गर्दाखेरि चाहिँ अनि त्यहाँबाट कुसुङ तुकाया वाका चित्तहरूको चाहिँ उहाँले छोराले अभिषेक पाएछ। अभिषेक पाएपछि छोराले वज्र चाहिँ भुइँमा तिनचोटि ठोकाउँदाखेरि चाहिँ अनि त्यहाँ भएको गोलवा दुई मुदे दुरात्माहरू, त्यसै गरी अबौद्धहरू, अनि त्यसै गरी बाधाहरू सबै उहाँले वध गर्न सक्ने त्यस्तो भएछ। त्यो कारण एकदम शक्तिशाली भएको कारणले उहाँको नाम पनि अनि छाना दोर्जे वज्रपानी भनेर पाएको हो भनेर चाहिँ मैले यो इतिहास त्यसरी पाएको थिएँ। अनि अर्को पनि के भन्दाखेरि उहाँले चाहिँ तथागत गौतम बुद्धबाट चाहिँ विशेष यो गरुडको अभिषेकहरू, गरुडको साधनाको अभिषेकहरू लिएर अनि गरुडको साधना गर्दाखेरि चाहिँ उहाँ एकदमै शक्तिशाली भएर विशेष यो नाग जातिलाई चाहिँ दमन गर्ने एकदम विशेष त्यस्तो रूपमा र पछाडि अनि सबै बुद्धहरूले उहाँलाई चाहिँ क्रोधीको अनि अभिषेक दिनुभएर उहाँ चाहिँ अनि सङ्गे तोङजाङ 2000 बुद्धहरूको चाहिँ बुद्धको 2000 बुद्धहरूको धर्म शासनमा आउने बाधाहरूलाई चाहिँ अनि हटाउने त्यस्तो रूप एकदम क्रोधी, विशेष बुद्धको धर्ममा आउने बाधा, बुद्धको अनुयायीहरूमा आउने बाधा अनि त्यस्तोहरूलाई हटाउनको लागि अनि बोधिसत्वको रूप, तर बाहिरको रूप चाहिँ एकदम क्रोधी रूपमा त्यसरी अहिले विद्यमान हुनुभएको हो भनेर चाहिँ मैले इतिहासमा पाएको छु। र तपाईँले दोर्जे स्याम्बाको बारेमा सोध्नुभएको रहेछ। अब दोर्जे स्याम्बा अब कति हाम्रो बौद्धमा कति बोधिसत्व कति बुद्धहरू चाहिँ जस्तै उहाँहरूको निर्माणकाय हुन्छ। निर्माणकायको चाहिँ हामीले खासै विशेष उहाँको सुरुवात कसरी भयो हामी साधारण व्यक्ति जस्तो हुँदैन, त्यही कारण उहाँहरूको कति इतिहास चाहिँ हामीले पाउँदैन। दोर्जे स्याम्बाको पनि इतिहास मैले पाएको छैन, पाएको खण्डमा पछि म जानकारी दिनेछु। अब अर्को प्रश्न रहेको छ वाङदु शेर्पाबाट, टासी देलेक खेम्बोला नाइस भिडियो। 1995मा मेरो जन्म भएको हो र मेरो इष्टदेव हेरिदिनुहोस् भन्नुभएको छ। तपाईँको इष्टदेव छना दोर्जे परेको छ, सिङफाक तपाईँको सुँगुर वर्ष, तपाईँको धातु चाहिँ काठ। अब अर्को प्रश्न रहेको छ श्याम तामाङ सुबुबाट, टासी देलेक खेम्बोला याङ देवीको घरमा पूजा गर्दा कतिजना लामाहरू पढाउनु पर्छ? तपाईँले याङ देवीको बारेमा जानकारी गराइदिनु भन्नुभएको होला, पाइ ख्याम्बो भन्नुभएको छ। अब याङ देवीको पूजा गर्दाखेरि तपाईँले अब हेरी हेरी हुन्छ लामा, अब तपाईँको क्षमता अनुसार तपाईँले अब सबभन्दा राम्रो चाहिँ 7 जना जस्तै अब सेट हुन्छ नि, उम्जे, दोर्जे लोपेन, जस्तै झ्याम्टा बजाउने, ढ्याङ्ग्रो बजाउने, घ्यालिङ बजाउने, छोपेन गर्दाखेरि 7 जना चाहिँ एकदम ठिक हुन्छ। अब त्यो सकेन भने तपाईँले 2 जना, 3 जना, 4 जना जति भए पनि हुन्छ। अब याङ देवीहरूको जानकारी भनेको चाहिँ तपाईँले दोमाङभित्र पनि पाइन्छ। विशेष संसारको प्राणीहरूलाई गरिबीको दुःख हैन, एउटा यस्तो दुःख भएको बेलामा चाहिँ उहाँहरूलाई पुकार्यो भने उहाँहरूले विशेष छिट्टै उहाँहरूसँग तपाईँलाई चाहिँ गरिबीको दुःखबाट हटाउने, धन जनले भरिपूर्ण पूर्ण बनाउने एउटा क्षमता शक्ति भएको कारणले गर्दाखेरि उहाँहरूको आशीर्वादले अनि तपाईँमा गरिबीको दुःख हटेर सुख सम्पन्न आउने हो। त्यो फेरि पुकारेर मात्रै हुँदैन, आफूले पनि कोसिस गर्नु पर्यो, उहाँहरूले पनि अनि साथ दिनुहुन्छ, त्यो भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ अमृत तामाङबाट, लासो खेम्बोला महायान, हिनयान, वज्रयान कसरी चिन्न सकिन्छ होला? कुन कुन सम्प्रदायले कुन कुन यान प्रयोग गर्नुहुन्छ र हामीले कसरी चिन्ने होला? यो यान हो, यो यान सम्प्रदायले प्रयोग गर्नुहुन्छ भनेर। अब चिन्ने भनेको त विशेष यसको अब वस्त्र हो भने जस्तै हिनयान र महायानको वस्त्र त छुटाउन सकिन्छ, तर वज्रयानको महायान, हिनयान महायानमा पनि अब वज्रयान र महायानको एउटा भित्रको भाग हो। अनि हिनयान र महायान चाहिँ छुटाउन सकिन्छ, तर वज्रयानको हिनयान महायानको चाहिँ भित्र पनि वज्रयान, महायान र वज्रयान, महायानमा पनि अब सूत्रयान र वज्रयान दुईवटा छ नि। अब सूत्रयान वज्रयान छ। वज्रयान चाहिँ विशेष हामीले तान्त्रिकहरू हो। अब हामीले यसमा अब हामी सम्प्रदायको कुरा गर्दाखेरि जस्तै गेलुक, काग्यु, निङमा, साक्या सबैमा चाहिँ अनि सूत्रयान पनि छ, वज्रयान पनि छ है। अनि यो महायानमा चाहिँ अनि सूत्रयान र वज्रयान दुइटैमा हामीले वस्त्रबाट पनि छुटाउन अलिक गाह्रो नै हुन्छ। त्यो चाहिँ अनि व्यक्तिहरू, विशेष व्यक्ति, विशेष उहाँको सम्प्रदाय, विशेष उहाँको परम्पराहरूबाट चाहिँ हामीले छुटाउनु पर्ने हो। परम्परा अथवा उहाँले गरेको साधनाद्वारा चाहिँ हामीले छुटाउन सकिन्छ भनेर भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ शङ्कर तामाङबाट, उहाँले उहाँको इष्टदेव सोध्नुभएको छ। 1968मा जन्मिनु भएको रहेछ। उहाँको इष्टदेव, उहाँको वर्ष साटेल भनेको चाहिँ धातु चाहिँ भूमि, माटो अनि बाँदर वर्ष। तपाईँको इष्टदेव मेनला ओखती बुद्ध। अब म तपाईँहरूको प्रश्नलाई संक्षिप्त रूपमा पढ्न चाहन्छु, किनभने एकदम प्रश्न धेरै भएर मैले यहाँ एकदम टाइम लाग्ने भएकोले। अब अर्को प्रश्न रहेको छ रिलाम सुब्बाबाट, गुरु प्रणाम, मलाई कल्पबारे बताइदिनुहोस् न, कति वर्षको एक कल्प हुन्छ होला भन्नुभएको छ। कल्प भनेको चाहिँ एकदमै लामो कुरा हो, एकदमै लामो समयको कुरा हो। अब कल्पभित्र पनि सबैभन्दा सानो कल्प, कल्प कल्छुङ भन्छ नि, कल्पछुङवा, एउटाको अवधि कति राख्छ त भन्दाखेरि एउटा व्यक्ति जस्तै यो संसारको प्राणीहरू चाहिँ जस्तै विशेष गरेर मनुष्यहरू चाहिँ आयुमान, मनुष्यहरूको आयुमान 10 वर्षबाट माथि बढेर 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 एक सय एक सय वर्षमा चाहिँ एक एकचोटि बढ्छ अरे कि त्यो आयुमान चाहिँ। अनि बढेर चाहिँ अनि माथि घेठी सिधौँ भन्छ नि, 84,000 आयुमान, 84,000 वर्ष पुग्नेसम्म फैलिनेसम्मको समयलाई चाहिँ अनि कल्पा छुवा, सानो कल्प एउटा राख्छ। त्यस्तै गरी कल्पमा कल्प फेलवा, कल्प डिब्बा भन्छ नि, कल्प फैलिएको कल्प होइन। अनि त्यस्तै निरोध हुँदै गएको, नष्ट हुँदै गएको, के भन्छ त्यसको, डिब्बा भन्नु चाहिँ आवरण हुँदै गएको कल्प, आवरण हुँदै गएको कल्प चाहिँ फेरि 84,000 उमेर आयुमान 84,000बाट चाहिँ मुनि घटेर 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 10 वर्षको आयुमान पुग्दाखेरि चाहिँ अनि त्यसरी कल्प छुवा चाहिँ त्यो कल्प चाहिँ अनि यस्तो खालको सानो कल्प 80वटालाई चाहिँ अनि कल्प छेम्बो महाकल्प एउटा भनेर त्यसरी राख्दो रहेछ। त्यो भनेपछि अब कल्पको तपाईँले अनुमान गर्नु न है, कति हो कति हो त्यो हामीले अनुमान पनि गर्न सक्दैन। अब अर्को प्रश्न रहेको छ दावा लामाबाट टासी देले खेम्बोला, उहाँको जन्म 2041 इष्टदेव सोध्नुभएको छ उहाँले पनि। तपाईँको इङ्ग्लिसबाट कन्भर्ट गर्दाखेरि 1984 हुँदो रहेछ अनि 37 वर्ष। तपाईँको इष्टदेव औषधि बुद्ध परेको छ। तपाईँको धातु काठ र तपाईँ मुसा वर्गको हुनुहुन्छ। अब अर्को प्रश्न रहेको छ प्रितम प्रधानबाट, Guru please do let me know also my birthday and इष्टदेव भन्नुभएको छ। तपाईँको चाकलुक, तपाईँको धातु फलाम हो, तपाईँको वर्ग भेडा र तपाईँको इष्टदेव पेमा जुने गुरु रिम्पोछे। अब अर्को प्रश्न रहेको छ माया तामाङबाट टासी देले खेम्बोला, मलाई हजुरको युट्युबको भिडियोहरू सधैँ हेर्ने गर्छु र म धेरै त्यो परिवर्तन भएको महसुस पनि हुन्छ र पनि हजुरलाई मेरो क्वेसन हामी महिलाहरू महिनावारीको बारेमा सोध्नु भएको छ। यो पनि अघि मैले दिएको यो जुन जवाब थियो त्यसले पनि अघि मैले दिएको त्यो जुन त्यो महिनावारी सम्बन्धी त्यो उत्तरले पक्कै पनि उहाँलाई पनि फाइदा हुन्छ होला। त्यही नै हो मेरो उत्तर। अब अर्को प्रश्न रहेको छ राम पाखरिन बदला टासी देले गुरु रिम्पोछे, म तामाङ सथिम पाखरिन कुल पूजा कसरी गर्नुपर्छ बिहान बेलुकी प्लिज बताइदिनु होला भन्नुभएको छ। अब यो कुल पूजाको बारेमा कुरा गर्दाखेरि जस्तै पितृ पाल्ने, कुल पूजा गर्ने भनेको खासै राम्रो होइन मलाई जहाँसम्म लाग्छ। कुल भनेको चाहिँ हामीले जस्तै नागहरू पूजा गर्दाखेरि चाहिँ राम्रो हो, फलिफाप हुन्छ। तर कुल जस्तै पितृ पालेर गर्ने पूजाहरू चाहिँ राम्रो होइन मलाई जहाँसम्म लाग्छ। र बुद्धिज्ममा त्यस्तो कुल पूजा गर्नको लागि जस्तै अब युला कुल भन्दाखेरि अब राम्रो कुल पनि छ, अब नराम्रो कुल पनि छ। राम्रो कुल भन्दा जस्तै हामीले त्यो गाउँको देवी देवताहरूलाई एउटा धर्मपाला धर्मरक्षकको रूपमा मानेर हामीले सर्गेमहरू चढाएर अब सोल्खाहरू सर्गेम पूजाहरू गर्दाखेरि चाहिँ अनि त्यो गाउँको कुल देवी देवताहरू खुसी भएर हामीलाई साथ दिने, साङ पूजाहरू गर्ने, त्यस्तो चाहिँ अब कुल गाउँको देवी देवताको लागि हो। तर कुल चाहिँ अब कस्तो खालको कुल भन्नुभएको हो तपाईँलाई प्रश्न पारिदिनु पर्यो। तर यदि तपाईँले पितृ पालेको कुल हो भने त्यो चाहिँ राम्रो होइन भन्न चाहन्छु। त्यसले क्षणिक हामीलाई अलिकति त्यो राम्रो भए पनि पछि अन्त्यमा गएर धेरै दुःख आउने काम गर्छ। अब अर्को प्रश्न रहेको छ चरण गुरुङबाट, खेम्बोला टासीले मेरो खाजा एउटा खाजा गर्छ, पहिला त धेरै राम्रो चल्ने थियो तर आजभोलि त्यति राम्रो व्यापार छैन, त्यसको केही उपाय होला खेम्बोला भन्नुभएको छ। अब हुनु त हामी सबै सुख आउने जीवनमा अनि धनजनको वृद्धि हुने त्यो सबै हाम्रो पुण्यमा भर पर्छ। र पहिलाको जुनीमा तपाईँको पुण्य राम्रो गरेको छ भने धनजन आफै वृद्धि भएर जाने। र तर पनि यो जीवनमा तपाईँको काम व्यवहार सफल भएन भने हामीले विशेष कुरा चाहिँ पुण्य कमाउने र इमान्दारी भएर अनि जुन काम गर्दाखेरि पनि सधैँ बुद्ध बोधिसत्वहरूलाई पुकारेर गरिब दुखीहरूलाई अलिकति दान पनि गर्ने होइन। त्यसै गरेर एउटा इमान्दारीपूर्वक जस्तै खाजा गर्छ भने तपाईँले मिठो राम्रो अनि राम्रो भोजन दिनुहोस् होइन। तपाईँ एउटा रेटमा पनि अरूलाई पनि हानि नोक्सान नहुने, आफूलाई पनि हानि नोक्सान नहुने त्यस्तो हिसाबमा तपाईँले राम्रोसँग चलाउन सक्यो भने एउटा त आफ्नो व्यवहार पनि हुन्छ तपाईँको। अब रूप तपाईँको देख्ने देखाउने तरिका होइन, जति कस्टमरहरूले तपाईँलाई रिसाउने, अब अभद्र व्यवहार गरे पनि तपाईँले चाहिँ सक्दो उनीहरूलाई चाहिँ मुस्कानबाट चाहिँ तपाईँले राम्रो गर्यो भने बिस्तारै तपाईँको व्यापार राम्रो हुन्छ। तर विशेष चाहिँ तपाईँले पुण्य कमायो भने सबै कुरा राम्रो हुन्छ। पुण्य भनेको चाहिँ अब जस्तै हाम्रो सूत्रहरूमा पनि भेपा रिडप जेबाले सोनम मेदक जमसाबका भन्नुभएको छ नि, कोसिस पहाड जति गर्नुभन्दा पनि अनि पुण्य चाहिँ आगोको जीविका जति कमाउनु राम्रो, किनभने पुण्य नभएसम्म हाम्रो केही पनि हुँदैन। त्यही कारण तपाईँले पुण्य कमाउनु र विशेष तपाईँले धनको देवी देवताहरूलाई अनि पूजापाठ गर्नु, गुरुजनहरूबाट पूजापाठ गराउनु, याङको पूजाहरू गर्नु है। जस्तै दमाङमा पनि बुद्धलाई अनि यस्तै गरिब मान्छेहरूले धेरै दुःख भएको बेलामा, धनजनको अभाव भएको बेलामा बुद्धले पुकार्दाखेरि अनि बुद्धले यो यो धनको पूजाहरू गर्नु, लक्षणको पूजाहरू गर्नु, तिम्रो घरको लक्षण गएको छ भनेर त्यसरी बुद्धले जानकारी दिनुभएको थियो। त्यस पछाडि त्यो पूजाहरू गरेपछि अनि उहाँको धनजनको वृद्धि भएको, राम्रो भएको त्यस्तो इतिहासहरू छ। त्यही कारण तपाईँले पनि त्यो गर्नुहोला भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ सिमी लोप्चनबाट, टासितले खेम्बोला हजुरलाई एकचोटि धर्म प्रवचनको लागि अनुरोध गर्न मन लागेको छ खेम्बोला, हजुरसँग कसरी भेट हुन सक्छ होला? हुन त गाउँमा सबै कुराको सुविधा हुँदैन, तैपनि हजुरलाई सक्दो म्यानेज गरौँला, यदि सहज भए मेरो गाउँमा लाने एकदम मन लागिरहेको छ, कुन समय हजुरलाई उपयोग हुन्छ यसो जानकारी पाए हुने थियो खेम्बोला। फ्रम नुवाकोट ककनी लामा टोल, I'm मर्मे तेन्जिन लोप्चन, टासिदेले खेम्बोला भन्नुभएको छ। हस् त धन्यवाद तपाईँले, धन्यवाद। तपाईँले मलाई सम्पर्क गर्नको लागि विशेष मेरो युट्युब कमेन्ट बक्समा तपाईँले मलाई कमेन्ट गरेर तपाईँले मलाई नम्बर मागे पनि हुन्छ र प्रवचनको लागि अनुरोध गर्नुभएको छ, अवश्य हुन्छ। हामी गुरुहरूले चाहिँ सक्दोसम्म जुन ठाउँमा धर्मको अभाव भएको छ, जुन ठाउँमा धर्मको आवश्यक छ, जुन ठाउँमा धर्मको ज्योतिको आवश्यक छ, त्यो ठाउँमा चाहिँ हामीले जानुपर्छ। त्यो सुख एउटा सुविधा हेर्नु हुँदैन। किन भन्दा मैले पनि जहाँ जहाँ जान्छु, म जस्तो अवस्थामा पनि म जान्छु, मैले सुख सुविधा कहिले पनि हेर्दिनँ। तपाईँहरू त्यसको लागि चिन्ता नगर्नु। म जस्तो ठाउँमा भयो भने सुत्न सक्छु, जस्तो ठाउँमा पनि म जान सक्छु। तपाईँहरू नसोच्नु एकदम उहाँलाई चाहिँ एकदम अब सुविधा सम्पन्न चाहिन्छ भनेर त्यो नसोच्नु होला। अनि मेरो उद्देश्य भनेको नै अब तपाईँहरू जस्तो जान्न चाहने बौद्ध धर्मप्रति श्रद्धा आस्था भक्ति भएको तर पनि माध्यम नभएको अनि त्यस्तोहरू ठाउँमा म प्रचार गर्न चाहन्छु र तपाईँले मलाई सम्पर्क गर्नुहोला। अहिले त लकडाउन छ र पछि सबै सामान्य भएपछि हामी सल्लाह गरौँला भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ लोकुन्साङबाट खेम्बोला टासिले, फोवा भनेको के हो होला, यसको बारेमा अलिकति बताइदिनुहोस् भन्नुभएको छ। अब फोवा भनेको चाहिँ विशेष अब खास गरेर फोवा भनेको चाहिँ के हो त भन्दाखेरि ठाउँ सारेको हो कि, ठाउँ सारेको। फोवा भनेको चाहिँ अब यहाँबाट निस्केर अर्को ठाउँमा बस्न गएको जस्तो हो। पोवा भन्छ नि, नेपोवा, ठाउँ सारेको। अब हामीले गर्ने फोवा चाहिँ के हो त भन्दाखेरि जस्तै त्यो मृतक अथवा त्यो मृतकलाई चाहिँ अथवा मर्न लागेको, अब मर्नलाई 100% तय भइसकेको व्यक्तिलाई चाहिँ हामीले उसको आत्मालाई, गुरुहरूले उसको आत्मालाई चाहिँ त्यो शरीरबाट अनि विदा गरेर उसलाई चाहिँ राम्रो स्थानमा देव भुवनमा, सुखावती भुवनमा चाहिँ अनि ठाउँ सराइदिएको वासस्थान गराउनेलाई फोवा भनिन्छ। यो फोवामा फेरि राङफो स्याम्फो भनेर पनि छ। अब आफैले आफैलाई फोवा गरेर आफैले आफैलाई फोवा गर्ने, फोवा सिक्ने, अनि पछि मर्दाखेरि आफू अब आफ्नो सासहरू बन्द हुन लाग्दाखेरि अन्तिम क्षणमा पुग्दाखेरि आफैले आफैलाई फोवा गरेर अनि मुक्तिको मार्गमा जाने अथवा सुखावती भुवनमा जाने, त्यस्तोहरू पनि अनेक छन्। तर फोवा भनेको तपाईँले के बुझ्नु पर्यो भनेको ठाउँ सार्ने बुझ्नु पर्यो। जस्तै यो देहबाट यो आत्मालाई निकालेर अनि राम्रो ठाउँमा पुर्याउनु, अब ठाउँ सार्ने, त्यसलाई चाहिँ फोवा भनिन्छ। अब अर्को प्रश्न रहेको छ त्यम्बा सिम खड्काबाट। त्यम्बा सिम खड्काबाट उहाँको प्रश्न एकदमै लामो रहेको छ। उहाँले सोध्नुभएको छ, खेम्बोला धर्मपाल भनेको के हो, हामीले धर्मपाललाई कसरी बुझ्नुपर्छ? धर्मपाला भनेको चाहिँ विशेष गुरु रिम्पोछेले के भन्छ दमन गरेर उहाँले धर्मरक्षक धर्महरू, बुद्धको धर्म, गुरु रिम्पोछेको धर्महरू अथवा उहाँको अनुयायीहरूलाई रक्षा गर्नको लागि नियुक्ति गरेको हाम्रो गार्ड जस्तो हो। धर्मपाल कति किसिमको हुन्छ? अब उहाँ धर्मपाल धेरै किसिमको हुन्छ। त्यो मध्ये अब 8वटा देवयक्ष वर्ग भन्छ नि, त्यसमा के भन्छ आबद्ध हुन्छ भनेर भन्न चाहन्छु। आबद्ध हुन्छ सायद देवयक्षको 8 वर्गमा। मेरो विचारमा जति पनि पद्मसम्भवले विनय गर्नुभएको देगे 8वटा ग्रुप्स देवी देवताहरू नै धर्मपाला होला जस्तो लाग्छ। त्यसै गरी हिन्दूको महाशिव सोल्का गर्ने बेलामा धर्मपालाको रूपमा पूजा गर्दा रहेछ। मेरो विचारमा पद्मसम्भवले विनय गरेर धर्मपालाको रूपमा राखेको जस्तो पनि लाग्दो रहेछ। के हो, सत्य हो कि होइन खेम्बोला? हो, तपाईँले भनेको सत्य हो। कति हामीले शिवजीलाई पनि हामीले धर्मपालाको रूपमा मान्छौँ र हामीले नेता भन्छ नि, विशेष तीर्थहरूको रक्षक गर्ने रूपमा त्यस्तोमा राखिएको छ। र त्यस्तै गरी पद्मसम्भव पृथ्वीको सम्पूर्ण प्राणीहरूलाई शान्तिको मार्ग देखाएर अहिले यक्षलोकमा हुनुहुन्छ रे। कसरी हुनुहुन्छ? उहाँ त यक्षलोकमा यक्षहरूको राजा जस्तै भएर यक्षहरूलाई विनय गर्दै हुनुहुन्छ, दमन गर्दै हुनुहुन्छ भनौँ। यक्षलोक कहाँ र कसरी? अब यक्षलोक चाहिँ कहाँ कसरी भन्दाखेरि कर्म भयो भने मात्र देख्ने कुरा हो, यहाँ हो यसरी भनेर हामीले देख्ने कुरा होइन। जस्तै हामीले सुमेरु पर्वतको कुरा गर्दाखेरि पनि अब हामीले मेन्टल अर्पण गर्दाखेरि रि ग्याल बोरेर अब चार लुफा पो भनेर रि ग्याल बोरेर सुमेरु पर्वतको कुरा गर्छौँ होइन। र पहिला वैज्ञानिकहरू धेरै खोज्न पनि गएको थियो सुमेरु पर्वत कहाँ छ भनेर, तर उनीहरूले पाएन, किनभने यो हामी सबै कर्म भयो भने मात्रै देख्ने कुरा हो भनेर जानकारी दिन चाहन्छु। अब हुन त अब यक्षलोक चाहिँ जस्तै सिम्बोयुल भन्छ नि, जस्तै अब श्रीलङ्कादेखि उता त्यहीँ छेउतिर पर्छ भनेर पनि अनुमान गर्ने पनि छ। अब तपाईँले लासिन धेकी जस्तै 8 वर्गको जुन कुरा गर्नुभयो धर्मपाला धर्मरक्षकहरूको, त्यो 8 वर्ग चाहिँ के के हो त भन्दाखेरि लासिन धेकी जस्तै 8 देवराक्षस वर्ग भनिन्छ नेपालीबाट। अनि ला देव, लु नाग, नुएजिन यक्ष, दिशा गन्धर्व, लामाइन असुर, अनि खादिङ गरुड, नियमची किन्नर, तोछेउ महोरक भन्दो रहेछ। उहाँहरू चाहिँ 8 वर्ग पर्छ। त्यसै गरेर फेरि गुरु रिम्पोछेको पेमा कथाङहरूभित्र पनि यो 8 वर्गलाई पनि भित्री 8 वर्ग, बाहिरी 8 वर्ग अनि गुह्य 8 वर्ग भनेर राखिएको पनि छ। जस्तै बाहिरी 8 वर्गलाई चाहिँ गोङपो, थिउराङ, धल्मा, सादक, युला, मेन, चेन, लु भनेर त्यसरी 8 वर्गको अनि धर्मपालाहरू, धर्मरक्षकहरू त्यस्तो राख्ने पनि छ। अनि तपाईँले अर्को सोध्नुभएको छ पद्मसम्भव त्यहाँ कस्तो रूपमा हुनुहुन्छ? अहिले मैले भने उहाँ त्यहाँ यक्षहरूको राजाको रूपमा एकदम क्रोधीको रूपमा हुनुहुन्छ। अर्को प्रश्न, पद्मसम्भवले भन्नुहुन्छ कि जति पनि कुन्दु जाङबो, दोर्जे सेम्बा, अवलोकितेश्वर, मञ्जुश्री, वज्रपानी, लुम्बिनीमा जन्मिनु भएको शाक्यमुनि बुद्ध यी आदि सबै सम्पूर्ण जगत प्राणी उद्धार गर्नुको निम्ति मैले विभिन्न निर्माण कायको उत्पत्ति गरेको मात्र हो, वास्तवमा मै हो, तिनीहरू सबै रूप मात्र फरक फरक हो भन्नुहुन्छ। के यो सत्य हो कि यो गलत हो? अनि अर्को प्रश्न, गुरु पद्मसम्भव कुनैले कमलको फुलमा जन्मेको होइन, मान्छे पनि कसरी कमलको फुलमा जन्मिन्छ भन्दा रहेछ। गुरु पद्मसम्भव मान्छे हो कि बुद्ध नै हो खेम्बोला भन्नुभएको छ। अब हुन त अब घ्यावा थाम्ची सिलोङ धुती धर्मधातुको प्रज्ञाको हिसाबमा सबै बुद्धहरू एउटै हो। उहाँहरूको स्वरूप, उहाँहरूको वास्तविक रूप चाहिँ के हो? धर्मता, धर्मकाया भनौँ न, धर्मकाया। तर पनि उहाँहरूले प्राणीहरूको लागि धेरै विभिन्न रूपहरू धारण गर्नुभएको छ। गुरु रिम्पोछेले भन्नुभएको छ, अघि तपाईँले भनेको जस्तै त्यो नै हो, उहाँहरू सबै फरक छैन। तर पनि हामीले जुनलाई माने पनि ङाढुप सङ्ख्या थाम्चे टुप गुरु रिम्पोछेले भन्नुभएको छ, मलाई सिद्ध गर्यो भने सबै बुद्धहरूले सिद्ध गरेको जति हो, ङाथौँ सङ्ख्या थाम्चे थौँ, मलाई देख्यो भने सबै बुद्धहरू देखेको जति नै हो भन्नुभएको छ नि। त्यही कारण हामीले त्यसो रूपमा बुझ्नुपर्छ। तर पनि हाम्रो आफ्नो आफ्नो कर्म कनेक्सन अनुसार कसैले चेनेसिकीलाई बढी आस्था आउने, कसैले गुरु रिम्पोछेलाई बढी आस्था आउने, कसैले चाहिँ मञ्जुश्रीलाई बढी आस्था आउने, त्यो फरक पर्दैन। आफ्नो आफ्नो हिसाबले हामीले साधना गर्दै गयो भने जुन देवगणको साधना गरे पनि एउटै हो भनेर भन्न चाहन्छु। र तपाईँले जुन गुरु रिम्पोछेलाई मान्छे हो कि बुद्ध हो भन्नुभएको थियो, उहाँ बुद्ध हो। उहाँ गौतम बुद्धको दोस्रो अवतार साङ्गे निपा भन्ने हुन्छ नि हामीले होइन। त्यसै गरेर गुरु रिम्पोछे यक्षलोकमा जानु हुँदाखेरि के भन्नुभयो भन्दाखेरि नानी मिदियो सिम्बो दुर्दुटो, म अब यहाँ बस्ने छैन। टिबेटबाट, अब टिबेटको अन्त्य अन्त्यमा त्यो गुङथाङ भन्ने ठाउँबाट चाहिँ उहाँ यक्षलोकमा जानुभएको उडेर। अनि नानी मिदियो सिम्बो दुर्दुटो, अब म यहाँ बस्ने छैन, म अनि यक्षहरू विनय गर्न जानेछु। सिम्बो थाम्ची छोला चुदुटो, अब सबै यक्षहरूलाई चाहिँ धर्ममा लगाउनको लागि, सबै यक्षहरूलाई विनय गर्नको लागि जाँदैछु भनेर उहाँ त्यसरी जानुभएको। उहाँ चाहिँ कमलको फुलबाट जन्मेको हो। किन भन्दाखेरि अहिले गुरु रिम्पोछेको जीवनी पढ्दाखेरि पनि उहाँ झुकिए भनिन्छ, प्राकृतिक जन्म। उहाँको शरीर चाहिँ कस्तो भन्दाखेरि इन्द्रेणी जस्तो, देख्दाखेरि हामीले सबै देख्ने, एकदमै उज्जवल तेजस्वी प्रष्ट देख्ने, तर हामीले छुँदाखेरि नपाउने त्यस्तो हो नि उहाँको शरीर, थोक्ने भन्छ नि। त्यो कसरी भन्दाखेरि पहिला टिबेटमा राजा ठेसोङ देउचेनलाई चाहिँ गुरु रिम्पोछेले जस्तै एकदम महाशान्तिको अभिषेक दिनु हुँदाखेरि गुरु रिम्पोछेले राजालाई के भन्नु भन्दाखेरि मेरो टाउकोबाट हातले हिर्काउ भन्नुभयो। अनि राजाले चाहिँ कस्तो अप्ठ्यारो लाग्यो, अब गुरुलाई कसरी हिर्काउने भन्दाखेरि फेरि तान्त्रिकको हिसाबमा आफ्नो गुरु मानिसकेपछि गुरुले जे भनेको हुन्छ त्यो आदेश पालना गर्नुपर्छ। त्यही कारण अनि गुरु रिम्पोछेको टाउकोबाट यसरी हिर्काउँदाखेरि चाहिँ अनि हात चाहिँ सिधा खाली पाकमा गएको जस्तो छिटेर गएर अनि मुनि गुरु रिम्पोछे बसेको आसनमा ठोकिएको त्यसरी। त्यही कारण गुरु रिम्पोछे प्राकृतिक जन्म। अब मानिस भए पनि अब सत्ययुगमा त अब प्राकृतिक जन्म हुने पनि थियो, तर अहिले चाहिँ अनि कलियुग लागेको कारणले गर्दा त्यो एकदम न्यून अब छैन भनौँ न लगभग। अनि हामीले धर्मद्वार भनौँ न, केनेसी धर्मद्वार चारवटा राख्छौँ, जस्तै ngल्के गर्भबाट जन्मिने, घोङ्के अन्डाबाट जन्मिने, अनि धुइके प्राकृतिक जन्म हुने, ढोसेरके तापबाट जन्मिने, त्यो चारवटा जन्मद्वार होइन। अनि सत्ययुगमा मान्छेहरू पनि यो चारवटाबाट जन्मिनेहरू पनि छ, जस्तै ngल्के कोखबाट जन्मिने त अहिले हामी सबैले देखेको थियौँ। त्यसै गरेर अन्डाबाट जन्मेको जस्तै अब हामीले अभिधर्म पिटकहरूमा यो प्रश्न पारेको छ। पहिला पहिला सत्ययुगमा अन्डाबाट जन्मेको मान्छे पनि थियो। त्यो के हो भन्दाखेरि ज्याठुङठुङ कर्बो घोङ्गाले केबा भन्छ नि, बकुला, सेतो बकुला चराबाट, चराको अन्डाबाट जन्मेको अनि फलानु फलानु भनेर राखिएको। त्यसै गरेर तापबाट जन्मेको ग्याल्बो ngaलेनु राजा अनि ngaलेनुको अनि दायाँ र बायाँ काँधबाट जन्मेको दुईवटा छोरा है। त्यसै गरेर अब प्राकृतिक जन्म झुकिए गुरु रिम्पोछे लगायत अब अन्यहरू पहिला थियो धेरै, त्यो भन्न चाहन्छु। त्यही कारण गुरु रिम्पोछे चाहिँ कमलको फुलबाट जन्मेको हो, प्राकृतिक जन्म हो, उहाँ झुकिए हो। झुकिए भएको कारणले गर्दाखेरि नै उहाँलाई जस्तै गुरु रिम्पोछेले नागहरू यक्षहरू धेरै दमन गर्दाखेरि पनि अब नागहरू ठुल्ठुलो नागहरूले के भन्यो भने हामीले ऊ यति मानिस हो भने हामीले उसलाई हानि नोक्सान पुर्याउन सक्छौँ, हामीले उसलाई नष्ट गर्न सक्छौँ, किन भन्दा ऊ चाहिँ मानिस होइन भन्नुभएको छ नि त। उहाँ चाहिँ प्राकृतिक जन्म भएको व्यक्ति हो, त्यही कारण हामीले उहाँलाई हानि नोक्सान पुर्याउन सक्दैनौँ, किन भन्दा ऊ चाहिँ उसको शरीरमा रोकटोक छैन भन्नुभएको छ नि। त्यही कारण हामीले यसरी बुझ्नुपर्छ भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ कृष्ण लामाबाट। सर्वप्रथम गुरुलाई नमस्कार प्रणाम गर्दछु। उहाँको जन्म 1990 इष्टदेव सोध्नुभएको छ उहाँले। तपाईँको इष्टदेव नम्बर नाङ्सा भेरुचना रहेको छ र तपाईँले चेन्रेजिक थप मणिमलम भन्नुभएको छ। यो चाहिँ डुब्थप भनेको के हो मलाई राम्रो थाहा पाएन। तपाईँले फेरि अर्को भिडियोमा प्रश्न पारिदिनु होला के हो, मैले यो बुझ्न सकेन, यसमा क्षमा चाहन्छु। र अर्को प्रश्न रहेको छ कृष्ण शेर्पा कर्म शेर्पाबाट। टासी दिले क्याम्बोला एन्सर अवश्य दिनुहोला। मिट खानु पाप हो, तर यदि कसैले मिट नै दान गर्यो भने उसले पाप पुण्य के कमाउँछ? र अर्को कुनै राम्रो डाक्टर र छ र उसले बिरामीलाई सेवा पनि गर्छ र पैसा पनि धेरै लिन्छ भने त्यो के पाप पुण्य अनुसार के हो भन्नुभएको छ। अब मलाई जहाँसम्म लाग्छ तपाईँले मासुको कुरा गर्नुपर्छ। मासु दान गर्यो भने त्यो मासु दान गर्यो भने चाहिँ डबल पाप भनौँ न, त्यो दिने मान्छेलाई पनि पाप होइन, त्यसै गरेर त्यो खाने मान्छेलाई पनि पाप, डबल पाप हुन्छ। किन भन्दाखेरि प्राण बिनाको मासु कहीँ पनि आउँदैन, हरेक मासुको चाहिँ प्राण लिएकै हुन्छ। अब त्यो आफै लडेर खसेर मरेको भए त त्यो अर्कै कुरा हो, त्यसमा चाहिँ पाप छैन भनौँ न। र त्यो बाहेक अनि जस्तै कसाईहरूले काटेर त्यो किनेको मासुमा किन्ने मान्छेलाई पनि पाप, दान गर्ने मान्छेलाई दिने पनि पाप, यो चाहिँ यसमा चाहिँ पुण्य छैन भन्न चाहन्छु। र डाक्टरको कुरा गर्नुभएको छ, त्यो चाहिँ बराबर पाप पनि लाग्छ, पुण्य पनि छ उसलाई, तर त्यो पाप पुण्य बराबर भयो त्यसलाई। उसले उपचार राम्रो गरेको पुण्य भयो, के भन्छ फचा भन्छ नि, फचा भनौँ न, त्यो भयो भनौँ न। अब अर्को प्रश्न घोले तामाङ गुरु टासी देले, मेरो प्रश्न, हामीले दर्जु लुङ्दा घरमा राख्दा मसँग सर्गेम मात्रै गरेर राख्दा हुन्छ कि हाम्रो गाउँमा लामाले यसो गर्छ? यो सर्गेम मात्रै गरेर हुँदैन। अब लुङ्दा राख्दाखेरि विशेष सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँले बाँधन हेर्नुपर्छ, बाँधन छ कि छैन। अनि त्यो लुङ्दालाई चाहिँ रब्ने गर्नुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रब्ने गरेर मात्रै राख्नुपर्छ। अनि त्यसपछि त्यो रब्ने गरेर तपाईँले साङ गर्नुपर्छ, अवश्य साङ गरेर अनि सर्गेम गर्नुपर्छ भन्न चाहन्छु। र अर्को प्रश्न रहेको छ आशाराम गोलेबाट, टासी देले गुलाम गुरुजी, मैले अस्तिको भागमा प्रश्न गरेको थिएँ, हजुरले रिप्लाई दिनु भएन, सायद समयको कारणले होला भन्न चाहन्छु। लामा गुरुजी, मेरो जन्ममिति भन्नुभएको छ 2058, 2001 पर्दो छ। तपाईँको इष्टदेव, तपाईँको धातु फलाम परेको छ, सर्ववर्ग, तपाईँको इष्टदेव छाना ध्वज परेको छ। अनि हाम्रो मेमोरी पावर बढाउन के गर्नुपर्छ होला? मैले कुन भगवान्लाई पूजा गर्दा लाभ हुन्छ भने तपाईँले अब यस्तो हुन्छ, हाम्रो इष्टदेव र हामीले मनले आकर्षण अथवा मनबाट अनायासै उत्पत्ति, श्रद्धा आस्था उत्पत्ति भएको देवगणहरू पनि हुन्छ, उहाँहरूलाई पुकार्दा विशेष तपाईँलाई लाभ फाइदा हुन्छ भन्न चाहन्छु। अनि मेमोरी पावर बढाउन लागि तपाईँले सबभन्दा महत्त्वपूर्ण ध्यान गर्नु पर्यो अनि मञ्जुश्रीलाई प्रार्थना गर्नु पर्यो, मञ्जुश्रीको साधना गर्नु पर्यो। अब अर्को प्रश्न रहेको छ पासा कर्म रोङबाट, टासी देले खेम्बोला, नागपाको वस्त्र झेन्ठाको बारेमा बताइदिनुहुन्छ कि भन्ने आशा गर्दछु भन्नुभएको छ। अब ngaक्छे भन्ने हुन्छ यसलाई, नागपाको लुगाको बारेमा। अब हाम्रो शास्त्रहरूभित्र बताए अनुसार यो चाहिँ विशेष सुरुमा कहाँ सुरु भयो भने भारतबाट सुरु भएको यो जुन नागपाहरूले लाउने सेतो वस्त्र छ नि, त्यो चाहिँ। अनि टिबेटमा चाहिँ हामीले दुई प्रकारको वर्ग भनेर राख्छौँ नि, भिक्षुको वर्ग र यो जुन नागपाको वर्ग भन्ने दुई वर्ग राख्छौँ। त्यो वर्ग राख्दाखेरि चाहिँ अनि नागपाको वर्ग, भिक्षुको वर्गलाई चाहिँ मुर्मिक के दिए, जस्तै मुर्मिक भनेको चाहिँ रातो र पहेँलो मिसेको त्यो वर्ग र अनि गोइकट च्याङ्लो दिए भन्छ नि, अनि सेतो वस्त्रको वर्ग भनेर राख्ने गर्छौँ। अनि यो सुरुवात चाहिँ गौतम बुद्धको समयकालदेखि नै अनि गौतम बुद्धको अनुयायी उपासकहरूले चाहिँ पञ्चशील लिएपछि यो सेतो जुन सेन जस्तै सेतो वस्त्र लगाउने थियो त्यो सुरु भएको थियो। त्यसले के जनाउँछ त भन्दाखेरि हामी चाहिँ अनि शाकाहारी अहिंसावादी त्यस्तो जनाउँछ। अनि त्यसपछि टिबेटमा पछि बिस्तारै फैलियो। टिबेटमा नागपाहरूले पनि, नागपा भनेको चाहिँ गृहस्थी बौद्ध धर्म अवलम्बी भनौँ न। अब यसमा नागपामा पनि धेरै स्तरको हुन्छ। अब ठुल्ठुलो सर्वश्रेष्ठ गुरुहरू त्यो भनेको अर्कै हो, त्यसको नागपाको व्याख्या फेरि अर्कै हुन्छ। तर तपाईँ हामी जस्तो सामान्य हामीले गृहस्थीको रूपमै अनि बौद्ध धर्मको अनुयायी बिहा गरेर अनि बौद्ध धर्मको साधना गर्ने अनुयायीहरूलाई चाहिँ हामीले नागपा भन्ने गर्छौँ। यो चाहिँ साधारण भाषामा उनीहरूले चाहिँ अनि टिबेटबाट एउटा शुद्ध सेतोलाई चाहिँ शुद्ध मान्छौँ, शुद्ध कपडाको रूपमा लिएर अनि सेतो झेन जस्तै वस्त्र लगाउने चलन सुरु भयो। अनि त्यसै गरेर निङमाको चौसुर नुप्सुङ होइन, त्यस निङमाको जस्तै सुरु सेरप डक्बा, सुरसुङ सेरप डक्बा, त्यसै गरेर नुप्साङ्गी सेलागाई अनि निङमाको गुरुहरूले यो लगाउने सुरु गर्यो। त्यसपछि साक्या गोमा नामसुङ साक्याको गुरुहरूले पनि यो लगाउन सुरु गर्यो। त्यसै गरेर काग्युको अब मार्पा, मिलारेपा अनि रेछुङ उहाँहरूले पनि त्यसरी सेतो वस्त्र लगाउने सुरु गरेको थियो। त्यहाँबाट चाहिँ अनि पछाडि बिस्तारै बिस्तारै अनि जनमानस बुद्धको अनुयायी, बौद्ध धर्म अवलम्बी अनि उपासक उपासिकाहरूले यो सेतो वस्त्र लगाउने चलन सुरु भएको हो भनेर भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ समीर राणा मगरबाट, नमस्कार शुभ मङ्गल, मेरो नाम पदम बहादुर मगर हो। उहाँले पनि उहाँको इष्टदेवको बारेमा सोध्नुभएको छ। तपाईँको जन्म 2033 साल भन्नुभएको छ र 1976 हुन्छ, तपाईँ 45 वर्ष पुग्नुभएको छ।
र तपाईँको धातु आगो, तपाईँको वर्ग ढुक गराङ गरौँ ड्रागन, र तपाईँको इष्टदेव चाहिँ नामग्यालमा उस्निखा विजय हो। अब अर्को प्रश्न रहेको छ सुरेश थोक्राबाट, टासीतेले लामा खेम्बुजी, हजुरले दिनुभएको सन्देश प्राय आफूले भ्याउनेसम्म हेर्छु र हेर्ने प्रयास पनि जारी नै छ। हजुरले दिनुभएको सन्देशले मैले पनि धेरै ज्ञानहरू सिक्ने मौका पाएँ, हजुरलाई धन्यवाद छ। एउटा जिज्ञासा राख्नु खोजेको मैले, हाम्रो गाउँतिर एकदम धेरै मित मित्ने बच्चैदेखि नै बोल्ने पनि गर्छ र लगाउनेले पनि त्यतिकै गर्छ, ठुल्ठुलो मान्छे पनि त्यसै। अहिले त झन् के चलन चल्न थाल्यो भने एउटासँग मित लगायो भने त्यो व्यक्तिसँग कति जान मित मितिने छ, अटोमेटिक सबै मित मितिने हुने र एकैचोटि 50-60 जना मित मितिने बोल्ने र लगाउने चलन चलेको छ। यो चलनले काकाको छोरा पनि मित, मामाको छोरा पनि मित भइसकेको छ। बालबच्चाहरूले मित मितिनीको छोराछोरी नै विवाह हुन थालेको छ र मितहरू नै जगेर्ना गर्ने जस्तो प्रवृत्ति बढिरहेको छ। यस्तो हुँदा कस्तो पाप लाग्छ लाग्दैन? हाम्रो गाउँको लामाहरूले पनि यसको बारेमा अलिक क्लियर गरिदिनुहुन्छ कि भनेर ठुलो आशा गरेको छु भन्नुभएको छ। धन्यवाद। अब यो मित मितिने लाउने भनेको चाहिँ अब जुन तपाईँले जुनसँग मित लगाएको हुन्छ त्यो मात्रै तपाईँको मित हुन्छ नि त, त्यो सबै गाउँले नै मित हुने होइन। तर पनि यो चलन चाहिँ अलिकति बढी भए पनि खासै राम्रो हुँदैन जस्तो लाग्यो मलाई, एकदम असर गर्छ। किन भन्दाखेरि मित मितिनी लगाइसकेपछि उसको शील जुन हामीले दमसिक भन्छ त्यो शील पालना गर्नुपर्ने हुन्छ। त्यही कारण अब सकेसम्म यो नियमलाई अलिकति हटाएर जस्तै 5 वर्षको एकचोटि होइन, 10 वर्षको एकचोटि जस्तो लाउँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्यो। किनभने गाउँको जनसङ्ख्या कम हुन्छ, कम हुँदाखेरि अनि भ्याम ड्याममा मित धेरै लगाइरह्यो भने अनि त्यो असरहरू आउँछ। अघि अर्कै गाउँको ठाउँ टाढा टाढाको मान्छेहरू हुनु पर्यो है। त्यही कारण यो चाहिँ अलिक कम गर्दा राम्रो जस्तो लाग्छ। र तपाईँहरूको मित मितिनीको शील भङ्ग भएको फल चाहिँ पाप हो, यो एकदमै पाप हो। किन भन्दाखेरि त्यो जस्तै बुद्धको दर्शनमा चाहिँ जस्तै भिक्षुहरूभित्र एकअर्कालाई आवेश गर्यो, त्यो भिक्षुहरूको एउटा जुन सङ्गठन छ त्यो भङ्ग भयो भने चाहिँ त्यो सबै मिलन नहुनेसम्म त्यो समूहमा कसैले पनि बुद्धत्व प्राप्ति गर्दैन भनेर त्यसरी लेखिएको छ। र त्यसको फल त अब कहिले पनि अब त्यो गाउँमा त्यो गाउँमा चाहिँ मनमुटाव भइरहने, एकअर्काले झै झगडा भइरहने, अशान्ति आउने है, त्यसै गरेर टाइममा पानी नपर्ने, अनि त्यसै गरेर अलिकति हानि नोक्सान नै हुन्छ भनौँ न। त्यही कारण तपाईँहरूले यसलाई ध्यानपूर्वक यसमा अलिक सचेत रहनुहोला भन्न चाहन्छु। र अब अर्को प्रश्न रहेको छ पूर्ण लालबाट, लासु टासी खेम्बोला, लाखौँ लाख प्रणाम छ पनि छ हजुरलाई। म एउटा प्रश्नतिर जाँदैछु। म एउटा सामान्य घर परिवारको पात्र हुँ। मेरो विषयको काटमारको बारेमा आधारित छ मेरो विषय। मैले सानैदेखि काटमार गर्दै प्राणीको ज्यान लिएर खाए हुर्किए। प्राणी हितको लागि कुनै चेतना नभएको हुनाले अहिले आएर मन त्यो गर्नु चाहेन र त्यसलाई त्याग पनि गरिसकेर गर्दा गर्दा 6 वर्ष भयो र पारिवारिक बन्धनले पनि बाँधिसक्यो। मैले त्यो छोडेर पनि परिवारको लागि अझै अलि राम्रोसँग त्याग्न सकेन। परिवारहरूले त्यही प्राणीको मासु खानुभएको छ, उहाँहरूकै निम्ति आफूले काटमार म अघि पाइला सार्नु परिरहेको छ। अब योबाट कसरी टाढा रहन सकिन्छ र प्राणीको ज्यान जोगाउनलाई के कसरी सम्भावना हुन्छ? त्यसै गरी रहँदा त मेरो लागि पाप नै छ गुरु। म परिवारलाई छोडेर भिक्षुको शरणमा जान चाहे तर मनले दिएन। नाजुक परिवारलाई छोडेर कसरी जाउँ गुरुको शरणमा? म यो योग्य छैन। मैले कसो गर्दा प्राणीको ज्यानलाई जोगाउन सकिन्छ गुरु, र म कसरी पापकाबाट मुक्त पाउँछ हो गुरु? यसै कारण म विवश छु। मैले बौद्ध धर्मलाई राम्रोसँगबाट म दोहोऱ्याउने आँट मिलेन गुरु। र मेरो जन्म 2051 5 महिना 5 गते पूर्णिमाको दिन भएको रहेछ गुरु। मैले कुन भगवानलाई पुकार गर्दा आफ्नो पाप र अरूको भलो लागि अघि करुणादायक मन प्राप्त गर्न सकिन्छ? हजुरलाई प्रश्न गर्दा गर्दै लामो भएछ, यसमा क्षमा चाहन्छु। पक्कै पनि यसको प्रश्न उत्तर पाउँछ भन्ने ठुलो आशाको साथ हजुरको जीवन सुखमय रहोस्, लामो आयु सधैँ बुद्ध मार्गीहरूको लागि हरेक प्राणीको लागि घाम छाया शरीर झुल्किन पाउन यही पवन पाउन ठाउँ यही छ। गृहस्थी परिवारबाट शुभकामना भन्नुभएको छ। हस्, धन्यवाद।
अब तपाईँले पहिला अन्जानमा गरेको गल्तीहरूमा तपाईँले पछुतो हुनुभएछ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले त्याग्नु पनि भएछ, त्यो एकदमै राम्रो हो। तर तपाईँको परिवारको कारणले गर्दाखेरि तपाईँले यो विवश भएको रहेछ। यो प्राणी तपाईँ आफैले हत्या त गरेको होइन होला सायद, मलाई लाग्छ। आफैले मारकाट गर्नु भने त्यो राम्रो होइन। आफूले गरे पनि अरूले गरे पनि प्राणीको मारकाट गर्नु राम्रो होइन र मासु खानु पनि राम्रो होइन। अब तपाईँले के गर्नु पर्यो भने सबैभन्दा राम्रो उचित चाहिँ तपाईँले घर परिवारहरूलाई अनि सम्झाउनु पर्यो। जस्तै अरूको प्राण हाम्रो प्राण, उनीहरूले बोल्न नजाने पनि अबोध प्राणीहरूको प्राण पनि एउटै हो, सबैको लागि प्राणी उनीहरूलाई पनि दुःख हुन्छ, दुख्छ होइन। त्यही कारण उनीहरूको मासु खाएर हाम्रो पेटलाई एउटा च्यान नबनाऊ, किन भन्दा लास त आखिर लासै हो नि होइन। मान्छेको लास भयो भने लास हो, अरूको पशु प्राणीको लास भयो भने लासै हो। त्यो लासलाई चाहिँ मुखबाट खाएर अनि पेटमा चाहिँ त्यो लासहरूको च्यान बनाउनु, त्यस्तो काम चाहिँ गर्नु भएन। त्यही कारण अब तपाईँको परिवारमा एकदमै कमजोर छ, एकदमै मासु यो बिना शरीर स्वस्थ हुँदैन, ऊर्जा आउँदैन भने त अब के गर्ने, अब कम खानु होइन एकदम। र तपाईँले त्यो पापहरूलाई क्षमा याचना गर्दै दिनौँ त्यो मृतक प्राणीहरूको लागि क्षमे बाल्नु, बत्ती बाल्नु, दीप बाल्नु, त्यो प्राणीहरूले राम्रो जुनी लियोस् भनेर कामना गर्नु, म्हणे जप्नु त्यो प्राणीहरूको लागि। र सक्दोसम्म तपाईँको परिवारलाई एउटा सूचना दिएर अब सक्दोसम्म त छोड्न लगाउनु राम्रो सबैभन्दा। अब त्यो पनि सकेन भने अब तपाईँको परिवारहरूलाई चाहिँ कम गराउनु, हप्ताको एकचोटि अथवा 10 दिनको एकचोटि अथवा महिनाको एकचोटि त्यस्तो खाने वातावरण बनाउनु र त्यसलाई कम गर्दै जानु एकदमै राम्रो। र मासुको सट्टा तपाईँहरूले प्रोटिनयुक्त खानाहरू जस्तै गेडागुडीहरू, जस्तै फलफुलहरू त्यस्तोहरू खान पनि सकिन्छ। त्यही जानकारी दिन चाहन्छु। र तपाईँको इष्टदेव रहेको छ वज्रसत्व। तपाईँले वज्रसत्वलाई धेरै पुकार्नु, उहाँको मन्त्र धेरै जप्नुहोला। र हो, यो पनि हो, तपाईँले भन्नुभएको छ भिक्षु हुन चाहन्छु तर अब परिवारको नाजुक अवस्था देखेर अनि भिक्षु हुन सकिनँ भन्नुभएको छ, त्यो पनि राम्रो हो। बुद्धको समयमा पनि कति उपासकहरू, कति बुद्धको अनुयायीहरू, बुद्धसँग भिक्षु हुन चाहनेहरू धेरै आएको थियो, तर उनीहरूको फ्यामिलीको, परिवारको एउटा के भन्छ, परिवारहरूको जिम्मेवारी निभाउनको लागि अथवा परिवारहरूलाई चाहिँ एउटा आश्रित हुनुभयो तपाईँ। त्यही कारण तपाईँ परिवारहरू सक्षम, सक्रिय, आफ्नो खुट्टामा आफै उभिनु नहुनेसम्म तपाईँले बाध्यता हुन्छ, तपाईँको परिवार तपाईँले हेर्नुपर्छ। त्यही कारण बुद्धले पनि विगतका समयमा धेरै व्यक्तित्वहरूलाई त्यसरी रोक लगाएको थियो, तिम्रो परिवारलाई पहिला तिमीले आफ्नो जिम्मेवार पुरा गर अनि मात्र तिमी भिक्षु हौ भनेर बुद्धले त्यसरी रोकटोक गरेको पनि इतिहासमा प्रष्ट छ। त्यही कारण तपाईँले यसमा सावधानीपूर्वक तपाईँले आफ्नो जीवन अगाडि बढाउनु, त्रिरत्नप्रति सधैँ आस्था भक्ति गर्नु, सधैँ अगाडि बढ्दै जानु। पाप त हुन्छ, हामी तपाईँ सबैलाई जान अन्जानमा पाप हुन्छ, तर पाप भयो भन्दैमा हो मलाई पाप भयो अब म धर्म गरेर कामै छैन, फाइदै छैन भनेर पुण्यलाई रोक्नु त्यो पनि राम्रो होइन। पाप जति सक्दो कम हुँदै कम गर्दै जाने, सचेत हुँदै जाने र धर्ममा चाहिँ जोड लगाउँदै जानु होला भन्न चाहन्छु। अब अर्को प्रश्न रहेको छ सङ्घीय लोडे मगरबाट। उहाँले धेरैजनाको इष्टदेवहरू सोध्नुभएको छ। एउटा सुरुमा 1977 को इष्टदेव सोध्नुभएको छ। उहाँको धातु आगो, वर्ग चाहिँ सर्प पर्दो रहेछ। उहाँको इष्टदेव मञ्जुश्री। त्यसै गरेर 2057 सालको सोध्नुभएको छ, 2000 हुँदो रहेछ जन्ममिति इङ्ग्लिसबाट। उहाँको धातु फलाम, वर्ग ड्रागन, उहाँको इष्टदेव गुरु रिम्पोछे पेमा ज्यू। त्यसै गरेर 2061 सालको सोध्नुभएको छ, यो 2004 पर्ने रहेछ। उहाँको धातु काठ, वर्ग बाँदर, उहाँको इष्टदेव ओखरी बुद्ध। यति हो भन्न चाहन्छु। र अर्को प्रश्न रहेको छ कमल तामाङबाट, टासिदेलेकी गुरु खेम्बोला। मेरो प्रश्न यो छ कि मैले घरमा मूर्ति स्थापना गरेको छैन, तर म आफै थाङ्का पेन्टिङ गर्ने भएकोले दोमाङसँगै थाङ्का राखेर पूजा पनि चढाउने गर्छु। के थाङ्कामा पनि धेरै मन्त्र जुङ राख्नुपर्छ कि बताइदिनु होला भन्नुभएको छ। अब थाङ्कामा पनि जुङ हुन्छ, तपाईँले जुन गर्नुभएको त्यो राम्रो हो। अब तपाईँले बुद्धको वचन राख्नुभएको छ, थाङ्का राख्नुभएको छ, पूजा गर्नुभएको छ, एकदम राम्रो। थाङ्कामा पनि सुङ लेख्नुपर्छ, किन भन्दाखेरि सुङ बिनाको थाङ्का अलि के भन्छ अपुरो जस्तो हुन्छ, त्यही कारण तपाईँले सुङ ल्याउनुपर्छ। अब सुङमा तपाईँले छोकुको धर्मकायको सुङ, सम्भोगकायको सुङ, निर्माणकायको सुङ, छोकु लुङ्गु टुल्कुको सुङहरू छ। तर त्यो मध्ये तपाईँले एकदमै छोटकरीमा एकदम सजिलो चाहिँ तपाईँले थाङ्गाको यहाँ शिर ठ्याक्कै पछाडि, थाङ्गाको पछाडिबाट यहाँ माथि ठ्याक्कै शिरको यहाँ ओम लेख्नुहोस्, त्यहाँबाट यहाँ आ आउने गरेर लेख्नुहोस्, त्यहाँबाट यहाँ ठ्याक्कै थाङ्गाको चित्तमा हुङ लेख्नुहोस्, त्यसपछि यहाँ पेटको यहाँ मुनि सो, त्यसपछि यहाँ मुनि त्यसको मुनि हा, ओम आ हुँ सो हा भनेर चाहिँ त्यसरी लेखेर चाहिँ अनि थाङ्गा राख्दाखेरि अनि थाङ्गाको सुङ हुन्छ भन्न चाहन्छु छोटकरीमा। अब अर्को प्रश्न रहेको छ कृष्ण सिरपालीबाट, टासिदेले गुरु बुद्ध धर्मको मार्ग, हजुरको बुद्ध धर्मको मार्गको भिडियोहरू हेर्छु, हजुरको धर्म नेपालीमा बुझाउँदा मलाई धेरै शान्ति अनुभूति लाग्छ। उहाँले इष्टदेव सोध्नुभएको छ, उहाँ 1982 मा जन्मिनुभएको छ। तपाईँको इष्टदेव र इष्टदेव हो घोम्पो, घोम्पो भनेको महाकाल। अब अर्को प्रश्न रहेको छ इन्द्रा महर्जनबाट, गुरु टासी देले गुरु, मैले एउटा प्रश्न भाग 13 मा राखेको थिएँ तर उत्तर पाएन मैले। मेरो प्रश्न हो, समृद्धि सत्य र परम सत्य भनेको के हो? कृपया सरल भाषामा बुझ्ने गरी उदाहरणसहित उत्तर भनिदिनु हुन अनुरोध छ। साथै रहेको श्रीको अर्थ के होला, यसको पनि उत्तर प्रतीक्षामा छु भन्नुभएको छ इन्द्रा महर्जनज्यू। अब तपाईँले समृद्धि सत्य र परम सत्यको कुरा गर्नुभएको छ। यो हाम्रो बौद्ध धर्ममा, हाम्रो सिद्धान्तमा, हाम्रो दर्शनमा यो माध्यमिकाको कुराहरू गर्दाखेरि यो दुई सत्यको कुरा आउँछ। दुई सत्यको सत्य मध्ये जस्तै समृद्धि सत्य भनेको चाहिँ जस्तै हामीले यसको परिभाषा, यसको लक्षण अथवा यसको स्वरूपलाई राख्दाखेरि हाम्रो बौद्ध भाषामा लो ठुल्पा युल्दाङ चेपा भनेर समृद्धि सत्यको परिभाषा गर्छ। यो भनेको के हो भनेदेखि लो ठुल्पा, भ्रमित मन र त्यसको आलम्बन अथवा त्यसको विषयलाई दुइटै हामीले समृद्धि सत्यमा राख्छौँ। अनि परम सत्य चाहिँ के हो त भनेको शून्यता नै हो। त्यो चाहिँ हामीले टोबे था गेदाङ डल्बे नेलुक भनेर बौद्ध भाषामा यसको परिभाषा यसरी राखिएको छ। टोबे था गेदाङ डल्बे नेलुक, टोबे था गे भनेको चाहिँ 8 प्रकारको अन्त्यबाट विमुख भएको परमार्थ। अब 8 प्रकारको अन्त भनेको के हो त भन्दाखेरि जस्तै केवा मेबा अनुत्पात है, घगबा मेबा है, अनिराज, त्यसै गरेर तक्बे थादाङ डल्वा अशाश्वत, छेपे थादाङ डल्वा अनुच्छेद, ढुवा मेबा अनिर्गम, हुवा मेबा अनागम, राङसिङ डल्वा न एक, धुमा डल्वा न अनेक। यो भयो 8वटा अन्तबाट विमुख भएको परमार्थ। अब तपाईँले म सजिलो उदाहरण राख्दाखेरि कसरी राख्छु त भन्दाखेरि जस्तै समृद्धि सत्य भनेको चाहिँ हामीले तपाईँ हामी सबैले देखिने यो संसारको जति पनि वस्तुहरू छ, मानिसदेखि लिएर घर होइन, जति पनि वस्तुहरू छन्, जति पनि धर्महरू छन्, त्यो सबै हामीले देख्ने चाहिँ समृद्धि। यसलाई समृद्धि सत्य पनि भन्न मिल्दैन। हामी जस्तो पृथकजनको दृष्टिमा हामीले त्यो समृद्धि सत्यलाई समृद्धि सत्यको रूपमा हामीले देख्न सक्दैनौँ। समृद्धि सत्यलाई समृद्धि सत्यको रूपमा देख्न सक्ने को हो त भन्दाखेरि आरतहरू, फाक्पाहरू, बुद्धहरू, फाक्बे धेम्बा भन्छ नि हामीले, आर्य सत्य भन्छ नि, त्यही कारण आर्यहरूले मात्रै देख्छ। त्यही कारण हामीले समृद्धि मात्रै भन्न मिल्छ। हाम्रो नजरमा समृद्धि सत्य होइन, समृद्धि मात्रै। अब समृद्धि सत्यको हामीले देख्ने जति पनि नाङ्वा भन्छ नि हामीले, अब आभास भइरहने जति पनि वस्तुहरू छ त्यो सबै समृद्धि सत्य हो। अब परम सत्य भनेको के हो त? परमार्थ सत्य भनेको चाहिँ त्यो हामीले देख्ने जति पनि समृद्धि सत्यहरू छ त्यो समृद्धि सत्यलाई खोज्दै जाँदाखेरि जुन नपाउने, त्यसको स्वभाव नपाउने एउटा शून्य हुन्छ, जुन शून्यता हुन्छ त्यो नै के हो त भन्दाखेरि परम अर्थ सत्य। तपाईँले एउटा सजिलो उदाहरण राख्यो भने जस्तै तपाईँले ऐनामा हेर्नुहोस्, तपाईँको प्रतिबिम्ब देख्नुहुन्छ, तपाईँको प्रतिबिम्ब ऐनामा देख्नुहुन्छ। तर तपाईँले त्यतिखेर तपाईँले देख्ने त्यो ऐनामा देखिने प्रतिबिम्ब चाहिँ के हो त भन्दाखेरि त्यो हो समृद्धि सत्य। र तपाईँले त्यो प्रतिबिम्ब खोज्दै जानुहोस्, ऐनालाई फुटाल्नुहोस्, टुक्रा टुक्रा बनाउनुहोस्, होइन, खोज्नुहोस्, त्यो तपाईँको प्रतिबिम्ब पाउँछ कि पाउँदैन? पाउँदैन। त्यो शून्यता हो। त्यो नै के हो त भन्दाखेरि परमार्थ सत्य।
यसको अब विषयमा जानकारी दिनुपर्दाखेरि अब हामीले माध्यमिकाको शास्त्रहरूमा एकदम गहन विषयमा यसको बारेमा छलफल गरेर यसको विषयमा उदाहरण राखेर धेरै विस्तृत रूपमा जानकारी दिएको छ र तपाईँलाई म छोटकरीमा यसरी जानकारी दिएँ। सायद यसले तपाईँलाई थोरै भए पनि राहत पुग्यो होला भन्ने आशा गर्दछु। अब अर्को प्रश्न रहेको छ घ्याम्जो योन्जनबाट। र तपाईँले श्रीको अर्थ सोध्नुभएको छ। श्री भनेको चाहिँ चेन्रेसिकको साधन, चेन्रेसिक आर्य अवलोकितेश्वरको चाहिँ हेतु भनौँ न, हेतु हो भनेर तपाईँलाई जानकारी दिन चाहन्छु। र अर्को प्रश्न रहेको छ ग्याम्जो योन्जनबाट, लासो खेम्बोला फ्यापोला ngवा कसरी गर्ने बुझ्न सकेन। हामीले पुण्य कमाएपछि लामा गुरुबाट पाठ गर्ने कि हामी आफैले मन्त्र जप गर्ने? यदि मन्त्र छ भने नेपालीमा लेखेर पोस्ट गरिदिनु होला प्लिज गुरु। ngवा भन्ने कुरा त बुझ्यो तर कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्न सकेन, प्लिज सरल तरिकाले बुझ्ने गरी भनिदिनु होला। अब ngवा भनेको चाहिँ तपाईँ आफैले गर्ने हो र लामा गुरुहरूले गर्दाखेरि पनि हुन्छ, तर विशेष चाहिँ आफैले गर्ने। ngवा भनेको चाहिँ डेडिकेसन हो, इङ्ग्लिसबाट भन्नु पऱ्यो भने, नेपालीबाट परिणामना भन्छ नि। तपाईँले कमाएको पुण्यलाई चाहिँ जस्तै तपाईँले शब्दमा नजाने पनि मुखले मैले आज अथवा माने जपेर अथवा कोरा गरेर अथवा पूजापानी चढाएर मैले आज यति पुण्य कमाएँ, यो पुण्यले चाहिँ म छिट्टै सम्यक सम्बुद्धिको भूमि प्राप्त गरोस् र यो संसारको दुःखमा अल्झिरहेको प्राणीहरूलाई उद्धार गर्न सकौँ भनेर चाहिँ यो पुण्यको फललाई उपभोग गर्नको लागि तपाईँले ngवा गरेको, अथवा मैले कमाएको यो पुण्यले संसारको सबै प्राणीहरूलाई दुःखबाट मुक्त होस्, दुःखको हेतुबाट मुक्त होस्, सुख पाओस् र सुखको हेतुबाट कहिले टाढा नहोस् भनेर तपाईँले अनि प्रणिधान गर्नु अथवा परिरामना गर्नु, यो नै ngवा हो। र म त ngवाको बारेमा मैले भिडियो पनि पहिल्यै बनाइसकेको छु, एकदम विस्तृतमा शब्दहरू पनि त्यहाँ मैले पोस्ट गरेको छु। तपाईँले मेरो भिडियो लिस्टमा गएर खोज्दै जानु होला, त्यहाँ धेरै भिडियोहरू छ। अब अर्को प्रश्न रहेको छ अपेक्षा कार्कीबाट, उहाँले इष्टदेव सोध्नुभएको छ, धामीसाल जिल्ला, उहाँको 1971मा रहेछ। तपाईँको धातु फलाम, तपाईँको वर्ग सुँगुर चाखपाक र तपाईँको इष्टदेव वज्रपानी परेको छ। र अर्को रिकबहादुर गुरुङले प्रश्न गर्नुभएको छ, धन्यवाद गुरु टासी देलेक गुरु खेम्बोला, मेरो प्रश्न यो छ कि हामी जस्तो साधारण व्यक्तिले फुर्बा लिएर बोक्नु धारण गरेर हिँड्नुहुन्छ कि हुँदैन, कि घरमा मात्र राख्ने? मैले चाहिँ लामा गुरुहरूबाट मात्र देखेको छु, हुन्छ भने के गर्नुपर्छ? र अब फुर्बा भनेको चाहिँ विशेष यो साङ्गाक्पा भन्छ नि, विशेष यो वज्रयानी गुरुहरूले धारण गर्ने हतियार हो। त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि बाधाहरूलाई हटाउने अथवा दुरात्मा मारहरूलाई चाहिँ दमन गर्ने काम गर्ने हो। र तपाईँको घरमा राख्यो भने तपाईँ माथि छुस्याममा राख्ने र घरमा रक्षा हुन्छ। र तपाईँ बोकेर हिँड्ने होइन, बोकेर हिँड्ने चाहिँ कसले हिँड्नुपर्छ भने एकदमै वज्रयानको साधना गर्ने, एकदम वज्रयानको सम्बन्धी ज्ञान भएको, एकदमै शील भएको, एकदमै साधना गर्ने व्यक्तित्वहरूले मात्रै यो धारण गरेर बोकेर हिँड्ने हो। 1988 मा जन्मेको गरुड वर्ग भनिन्छ, आकाशे ठुलो पुखरी पनि भनिन्छ, वर्ग ठाउँ अनुसार फरक भइँदो रहेछ। मेरो इष्टदेव कुन होला भन्नुभएको छ। तपाईँको इष्टदेव तपाईँ 1988 मा जन्मिनु भएको, तपाईँ 33 वर्ष पुग्नुभएको छ। तपाईँको वर्ग चाहिँ साधुक, तपाईँको धातु भूमि माटो र तपाईँको वर्ग आकाशको गाडाङ गुरुङ होइन, यो के हो भने गरुड, गरुड भन्नाले तपाईँको ड्रागन है। अनि पुग्री, आकाशको ठुलो पुग्री भनेको सर्प हो, यो होइन, यो के हो त भन्दाखेरि ड्रागन भनिन्छ इङ्ग्लिसबाट, त्यो ढुक भनिन्छ। तपाईँको इष्टदेव चाहिँ नामग्यालमा, यो भनेको उष्णिखा विजय। हस् त धन्यवाद सम्पूर्ण दर्शकबिनहरूलाई। पहिलो प्रथम त म तपाईँहरूलाई क्षमा प्रार्थी छु, किन भन्दाखेरि तपाईँहरूको प्रश्न एकदमै लामो भएको कारणले गर्दाखेरि मलाई अलिकति समय लाग्यो त्यसलाई टिप्पणी गर्नलाई, त्यसलाई के भन्छ त्यसलाई मैले तयार गर्नुको लागि धेरै समय लाग्यो, त्यसमा म क्षमा प्रार्थी छु। र कति तपाईँहरूलाई चित्त बुझ्नुभयो कि भएन त्यो मलाई पनि थाहा छैन। मैले सकेसम्म आफ्नो विवेकले भ्याएसम्म तपाईँहरूलाई जानकारी दिएको छु र तपाईँहरू पनि मैले पहिला नै भनेको जस्तै गरेर ममा मात्रै भर नपरेर अरू पनि सर्वश्रेष्ठ गुरुहरूबाट पनि यसको बारेमा जानकारी लिनुहोला र त्यसरी नै बौद्ध धर्मप्रति अभिरुचि राख्नु, अध्ययन गर्दै जानु, अभ्यास गर्दै जानु र साधना गर्दै जानु र आफ्नो जीवनमा त्यसरी अगाडि बढ्नु होला भन्दै म आज बौद्ध प्रश्न उत्तर भाग 15बाट बिदा चाहन्छु। धन्यवाद, टासी देलेक। र तपाईँहरूले तपाईँहरूको मनमा लागेको जिज्ञासा अनि प्रश्नहरूलाई फेरि यसरी नै यही भिडियोको अनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि अलिक प्रष्टसँग राम्रोसँग लेखिदिनु हुन अनुरोध गर्दछु। र यो भिडियोलाई सक्दोसम्म जति पनि सक्दो तपाईँले सेयर गरिदिनु होला, सबैको माझ पुर्याइदिनु होला र सबैपट्टि सबैजनालाई बौद्ध धर्मप्रति अभिरुचि बढाउनको लागि तपाईँहरू सबैले बहस गर्नुहोला। धन्यवाद। टासी देलेक।